का मुन्टेकी हो, बिहानैदेखि घरमा छैन, खालि कता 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 गाउँ डुल्न हिँडे हिँडे गरेर पर्ने। पानी परे नि गाउँ डुल्न हिँड्ने, घाम लागे नि गाउँ डुल्न हिँड्ने। यो पनि के हो, ठाडो लाग्दैन, यतिकै छोड्दै हिँड्छु म त।
कहाँ जान लाइस?
म जग्गा नि तँलाई के भयो त?
खुरुखुरु भात पकाए के को गाउँडुलाई हिँडिस् र बिहान बिहानै?
अनि तैँले चाहिँ पकाउन हुँदैन, मैले मात्रै पकाउन पर्छ? त पका न, त पकाउन लाके होइनस्?
कस्तो त पकाउन लाग्यो होइन छोरा, म घाँस काट्न जान परेन?
घाँस काट्न जाने मान्छे चाहिँ यस्तो गरेर जान्छन्?
अब जान्छु नि त।
जान्छस् कहाँ गाउँ डुलेर आइस यति बेलासम्म?
जाँडुले तँलाई के भयो? तँ चाहिँ त्यही मैले छोडेको पोइको घर जान लागि होलिस् होइन?
ए म जसलाई भेट्न गएँ नि तँलाई नि के मतलब भयो त?
किन मतलब हुन्न? अनि त कहीँ कोही पाइनस्?
तँलाई के को चासो? तैँले छोडेर आइसकिस् त अब तेरो पोइ रहिरहन्छ, पोइ भए त बसिहाल्थिस् नि। चाहे तेरो पोइ सम्हाल्न जाऊँ, चाहे अरू नै सम्हाल्न जाऊँ, तँलाई के मतलब?
अनि के तैँले अरू चाहिँ कोही केटै भेटिनस्? यही मैले छोडेको पोइ तँलाई सम्हाल्न जानुपर्ने?
ए तैँले चाहिँ किन छोडेर आइस त अनि?
जेसुकै गर्न छोड मेरो कुरा।
मैले पनि जेसुकै गर्न भेट्न जाऊँ, मेरो कुरा, तँलाई के को चासोको कुरा हो र?
अरू जान भेट्न अरू दुनियाँमा अरू केटा छैन?
खोजेर ल्याइदिएन त जा। अरू पनि त्यही हो, तेरो पोइ पनि त्यही हो, जो पनि त्यस्तै हो।
त्यस्तै हो भन्दैमा अनि तँ चाहिँ के त्यही मेरो पोइसँगै लाग्नुपर्छ?
तैँले छोडिसकेको त तँलाई के मतलब त? अब तेरो पोइ रहिरह्यो,
छोडेको होस् कि जेसुकै होस्, मेरो पोइ थियो नि त हिजोको दिनमा त।
हिजो थियो आज छैन, सिद्धो। अब कोहीको तेरो पनि होइन, कोहीको पनि होइन, उसको पनि त होइन, तेरो पनि ऊ होइन।
अनि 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 आफ्नै दिदीले छोडेको पोइसँग पनि अनि तँ जाने, अनि तँ उहाँ गएर दुनियाँ गोठाली होस् त, त्यसको गोठालो बस्ने होस् दुनियाँको घर गएर,
मेरो मर्जी, जेसुकै गरौँ, चाहे गोठालो बनौँ चाहे रानी बनौँ, तँलाई के मतलब? तैँले छोडिसकेपछि।
वहीँ गएर भित्री न त किन यो घरको मानु खाएर तँ घर गएर काम गर्छस् त फेरि?
अनि तँ चाहिँ किन त्यत्रो बेर बसेर चाहिँ फेरि आइस त?
म त आएँ त नि मिल्न नसकेर आएँ, त त्यहाँ मिल्न सक्न जान लागिले त त्यहीँ बस्ने त्यहीँ होरप्ने हो नि त, उहाँ काम गरेर आएर यहाँ चाहिँ किन घिट्न आउँछस्?
मेरो खुसी नि, म जहिले मन लाग्छ घर भित्रिन्छु, मन लाग्दैन यहीँ बस्छु।
थुक्क लाज शर्म नभए
तँलाई शरम भएर त अनि यहाँ आएर बसे कि त घर छोडेर? आफूले पहिले भनेको पहिलीको घरबार भनेको घरबारै हुन्थ्यो, किन छोडेर आइस? बस्नु पर्थ्यो त्यहीसँग टिकेर।
होइन, म बसिनँ भन्दैमा तँ चाहिँ अनि दुकुर्दै त्यहीँ जान पर्छ? मेरो पो पहिलो घरबार हो त, तेरो पहिलो घरबार हो र?
पर्थ्यो। तैँले जे गरे नि हुने, मैले चाहिँ गर्न नहुने भन्ने हुन्छ र?
कस्तो जे गरे नि हुने, के गरेँ मैले?
अब त्यस्तो गरेर जाने, मन लागे जाने, मन लाग्दैन फर्केर आउने।
अनि के तेरो दिदी चाहिँ बस्न टिक्न खान नदिएको तँ घरमा, तँलाई चाहिँ के टिक्न खान?
त नटिके के होस् क्या, उनीहरूले के को टिक्न नदिनु, त उस्ती छेस् अनिखेरि त्यही भएर टिक्न नदिएका हुन्। आफू घर गरेर खान सक्नु छैन अनि उनीहरूलाई मात्रै दोष दिने, आफू नि गतिलो हुनपर्छ क्या।
त्यही त तैँले गरेर खान गएकै दिन लुरुक्क फिर्ता आउनुपर्छ अनि बल्ल खान्छस्। अहिले त गोठालो पासी कसले सहन्न र?
म फिर्ता आम कि जेसुकै गरौँ, त अनि फिर्ता आएकै होस्, त फिर्ता नआएको भए पो म आएँ भनेर कुन नौलो अनौठो कुरा हुन्छ र? बेकारको अनौठो हुन्छ म फर्केर आउँदैमा।
थुक्क लाज शर्म लाउँदैन तँलाई अलिकति?
तँलाई चाहिँ लाज शर्म लागेको भए त्यस्तो गर्थिस्? तँलाई लाग्दैन? दिदीलाई पहिले लाज शर्म लाग्न पर्छ बहिनीलाई लाग्नलाई।
त्यही त म त नजानु गएँ, घरबार बिग्रो, म त फर्केर आएँ त नि, तँ चाहिँ त्यही मैले छोडेको पैसा चाहिँ के स्वादले गएकी होस् भन्छु के मैले?
तेरो पोइ हो भने जान त उहीँ गएर बस, किन यहाँ आएर बस्थिस्?
छोडेको पोइ भनेको सुन्दिनस्?
छोडेको पोइ त्यस्तो छोडिसकेपछि त मतलब चासो मतलबै नगर्ने, चुप लागेर आफ्नो गरेर खाने।
अनि आफ्नै दिदी आफ्नै भिनाजुसँग त लाग्ने?
मेरो मर्जी हो नि, लाग्छु त अब।
खुब तेरो मर्जी रहेछ, लाज शर्म नभए कि दुनियाँमा अरू कोही केटा नपाए जस्तो
कोही केटा नपाएर के को भिनाजु भिनाजु त अब त भिनाजु होइन, पहिले भिनाजु थिए, अब त साथी हुन्।
हुन्छ। साथी मर्नलाई त हिजोको दिनमै खोइ यसैले आँखा लाएर रहेछ कि मेरो घरबार नटिकेको। दुनियाँले आँखा लाग्छ आँखा लाग्छ भन्थ्यो के रे, मुर्दोले नि फेरि के को छोडेकी स्वास्नीको उहाँ बहिनीलाई लएर काम लाउने मजाले, यो लाज नभए कि गएर मजाले त्यहाँ काम गरिदिने। अलिकति लाज शर्म घिन केही नलाउने हो कि के हो? दाइ भनौँ त मुर्दोले नि केही भन्दैन फेरि, यसो सम्झाए हुन्न? दुनियाँमा अरू नै थुप्रै केटा छन् त बाबै, अनि के मैले नै छोडेको पैसा गएर त्यसले दुनियाँ उहाँ काम गरिदिने, भकारो सोरिदिने, कपडा धोइदिने, भात पकाइदिने, कति चाहिँ गर्न सकेको त? एउटै घरको जान त मेरो दिदीलाई न अरूका त बहिनीहरू त मेरो दिदीलाई नराम्रो गरेपछि त्यो घरलाई फर्केर नि हेर्दिनँ, थुक्दा नि थुक्दिनँ भन्छ नि त। हाम्री चाहिँ के लपस्तरी वहीँ गएर फेरि मजाले दुनियाँभरको गोठालो बस्ने गोठाली। रिस पो उठ्छ म त। मुर्दो पनि त्यस्तै रहेछ। ऊ बेला मसँगै हुँदा त साली भनेको त मेरो बहिनी समान हो, मेरो बहिनी हो भनेर मोर्थ्यो। अहिले त त्यसको घर कमारो गराउनु त लिएर जाँदो रहेछ त। बहिनीलाई त्यसले त्यसकी बहिनीलाई ल्याएर त्यसरी काम लाउन सक्छ र मेरी बहिनीलाई लिएर काम लाउने? जाओस् न, कति दिन जाँदी रहेछ कति दिन टिक्दी रहेछ हेरौँला म पनि। जा अब नहुनलाई हो क्या यति भाती उमुल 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 परेको।
अँ हो के अरे सम्झाएको मान्नु पर्यो नि। ए उसलाई उसकै घमण्ड छ, आउँदैन होला हौ, आउँदैन होला। अब त भनेको त हो नि, सम्झाएको पनि हो, सबै कुरा गरेको हो। अब त्यो उसको आफ्नै घमण्डले आउँदैन त के गर्ने। अब म त केही भन्न सक्दैन, उसको मर्जी गरोस्, अब जे मन लाग्छ त्यही गर भनेर छोडिदिएको हो। धेरै भयो नि भइसक्यो। अब घरको कामको मतलब छैन, घरको मतलब छैन, आफ्नो घरको माया छैन, केही छैन। अब ससुरासँग राम्रो भएन भन्दैमा त्यसरी निस्केर जाने कुरो होइन नि त। अलिअलि घरमा बसिसकेपछि लोग्नेसँग ससुरासँग यताउति नराम्रो त भइहाल्छ नि। त्यही त नि।
ए फोनमा बोल्दै हुनुहुन्छ भिनाजु?
अँ बोल्दैछु। ल ल हुन्छ, राख अहिले। ल।
अनि तपाईँको लुगा धुने छ होइन, निकाल्नु न, म धोइदिन्छु।
ए आइपुग्यौ?
अँ आइपुगे त नि।
धुने त हो, अब हुन देऊ, कति दुःख पाउँछौ भने तिमी।
हुन देऊ भन्नुहुन्छ फेरि, के दुःख हुनु हो आफ्नो दिदी भिनाजुलाई यसो परेको बेलामा सहयोग गर्दाखेरि यस्तै फोहोर लाएर बस्नुहुन्छ त सधैँ सधैँ? निकाल्नु, म धोइदिन्छु।
के गर्नु, जुत्ता नि फोहोर छ, कपडा नि फोहोर छ, छन त।
त्यही फोहोर छ र त झन् मैले बुझेर धोइदिन्छु भन्दाखेरि अब तपाईँ फेरि पर्दैन भन्नुहुन्छ।
अब साली नानीलाई के दुःख दिनु त नि। अब जुन भन्ने उसको, जुन जसको घर हो, जसले अधिकार पाएको हो, ऊ मान्छेलाई वास्तै छैन, मतलबै छैन। अब घरको दुःख मात्रै तिमी मात्रै किन दुःख गर्छौ त?
अब त्यसलाई मतलब छैन त, अब त्यो त्यस्तै हो क्या, त्यो काहीँ नभए कि घमण्डी छ, बुद्धि नभए कि के बुद्धि भने केही चार पैसाको छैन, उही घमण्ड मात्रै ठुलो गर्न जान्ने, ठुलो कुरा मात्रै गर्न जान्ने। त्यसले गरिन भनेर चाहिँ, त्यसले बुझिन भनेर मैले पनि अब नगरिदिने त, मैले गरिदिन्छु त त्यसले नबुझे पनि।
त्यो त हो हुन त नानु, अब तिमीलाई गाह्रो हुन्छ भयो हुन देऊ, म यताउति ऊ मान्छेहरू बोलाएर म धुन लगाउँला बरु।
के गाह्रो हुन्छ क्या भिनाजु? अरू गाउँको मान्छे बोलाउन चाहिँ हुने, मैले धोइदिन्छु भन्दा चाहिँ नहुने। भिनाजु पनि फेरि कस्तो हुनुहुन्छ क्या,
तिमीलाई नि कति सताउनु के, कति चाहिँ तिमीलाई चाहिँ अप्ठ्यारो पार्नु भने तिमी कति दुःख गर्छौ, कति दुःख गर्छौ दिदीको।
के साथ आउनु आफ्नो दिदी भिनाजु भनेको के दुःख हुनु क्या, म धोइदिन्छु। कता छ खोइ
हुन देऊ, पर्दैन।
यो लुगा पनि यत्तिकै भद्रगोल रहेछ, पट्याएको नि छैन रहेछ। यो भाँडा पनि के हो यस्तो सबै जुठै जुठो,
के गर्नु, तिम्रो दिदीले यसै गरी यत्तिकै बुझिदिएको भए कति आनन्द हुन्थ्यो। तिमी
यत्रो भाँडा यो मा जुठै रहेछ यो के।
यस्तै छ त नि। बा पनि खै कता गएको हो। अब म पनि अब के के गरौँ त खै, अब आफूले नगर्ने काम अब खासै जागर पनि नलाग्ने रहेछ।
म यो भाँडा माझिदिन्छु, तपाईँ त्यति बेलासम्म लुगा ठिक पारिदिनु, अनि म धोइदिन्छु है भिनाजु।
कति लक्षण कि छिन् यी साली, दुनियाँ भनेछिन् अब यता गरिदिन्छु उता गरिदिन्छु, बिचरा यिनलाई अब चाहिँ कति दुःख दिनु।
अब के गर्नु, दिदीले बुझ्दिन, दिदीले नबुझेपछि मैले गर्नै पर्यो नि। अलिअलि घर झगडा त जसको पनि हुन्छ, दिदीले बुझेर
त्यो स्वास्नी भनेको फेरि घमण्डी हेर न कस्तो छ, खुरु खुरु आफ्नो घर आएर चट्ट काम गर्नु, बहिनीले यस्तो बुझेर आउने, त्यस्तो बहिनीको दिदी चाहिँ के चाहिँ भएको होला। पर्दैन पर्दैन साली, यी कपडा जुत्ता केही धुन पर्दैन, मजाले चाहिँ भान्सा सान्सा यसो भातसात पकाएर राख बरु खाम्ला। म अहिले एकछिन तलतिर थोरै काम छ, म गएर आइहालेँ है।
कहाँ जान लाग्नु भएको हो?
यहीँ तलसम्म जानु लाग्यो।
जहिले जहिले तल तल भन्नुहुन्छ, एकछिन घर बस्नुहुन्न क्या?
तिमी खानासाना बनाउँदै गर न, आएर चट्ट खाम्ला अनि कुरा गरौँला। म चाहिँ
अब जो भनेको घरको मान्छे चाहिँ नभएपछि म एक्लैले चाहिँ के खाना बनाउनु त नि, घरको मान्छे हो भन्नुहुन्छ फेरि।
तिमी पनि घरकै मान्छे हो, चिन्ता नगर, तिमी पनि घरकै मान्छे हो। ल अब तिम्रो दिदीले गर्दैन त के गर्ने, अब तिमीले दुःख पाइछौ बिचरा।
बा पनि कहाँ गएको छैन, बाउ पनि गाउँ, छोरो पनि गाउँ। छोरी मान्छेले अलिकति घर नसम्हाल्दैसी नहुने रहेछ क्या घर त। बिना मियोको दाइँ भन्थे, त्यस्तै हुने रहेछ सबै आफ्नो आफ्नो सुरमा। आफू भने यसो दिदीको घरबार बिग्रेको बेलामा यसो आएर गर्दैदेखि मन जित्न सक्छु कि भिनाजुको भनेर आएर उहाँ बिहानै बेलुकै मरि मरि सकि नसकी काम गरिदिन्छु। आफू आएपछि भिनाजु भने कहाँ हो कहाँ हो 10 कोस पर भाग्ने। अचम्म, कस्तो नबुझेको हो क्या भिनाजुले पनि, यस्तै आँधो न गाँधोको छन् र त। अनि दिदीले पनि छोडेर हिँड्ने कि हो त नि, यसो बुझिदिनु नि। कहाँ राखेको हो भाँडा मस्काउने पनि छैन।
म त केही गर्दैन, त्यसले दुनियाँ हिँड्ने, म चाहिँ घर दुनियाँ काम गर्ने हो र सक्दैन भने के
अनि के त बहिनी यसरी डुमडुम त्यो बसेर हुन्छ? अनि खाना पाक्यो?
छैन के को खाना पाक्ने हो र कसले पकाएर पाक्छ र खाना?
पकाउनु परेन?
मैले मात्रै पकाउने सधैँ, बेलुका नि मैले पकाएको हो, हिजो अस्ति म आएदेखिको मैले पकाएको छु। त्यो बहिनी चाहिँ उहाँ त मैले छोडेको पैको घर गएर दुनियाँ काम गर्ने, यहाँ घरको कामको उसलाई केही मतलब छैन। तपाईँ पनि उही मलाई नै फेरि
बहिनीले कहाँ जान्छ, कस्तो के गर्छ सम्झाउने काम म सम्झाउँछु। न तिमीहरू गोठा घर धन्दा गर्छौ, न घर यहाँ गएर धन्दा गर्छ, न गोठाको धन्दा गर्छौ। यसरी त बसेर त हुन्न नि त।
मैले मात्रै गर्ने कुरा त भएन नि त दाइ। त्यसलाई त्यहाँ मेरो छोडेको घर गएर त्यसलाई काम गर्न के जरुरी छ? तपाईँ आफै भन्नु न।
ल ठिक छ,
दुनियाँ गामले कति कुरा काटेछन्, ए अब दिदी निस्केर गई बहिनी आएर भित्रिनी होली नि त यहाँ भनेर दुनियाँ गामले कुरा काटेछन्। तपाईँलाई त्यसको मतलब हुन्छ कि हुन्न? कि म चाहिँ सौताने बहिनी हो, बाउ एउटै भयो नि आमा फरक हो, त्यो मेरो बहिनी हो भनेर उसको चाहिँ बढी माया लाग्ने, मलाई चाहिँ मरे नि बाँचे नि फरक नहुने हो र तपाईँलाई?
मैले सौटाउने बहिनी भनेर म भने पनि छैन। सौटाउने बहिनी भए पनि मेरो आफ्नै काखाको बहिनी हो, त्यो पनि मेरो आफ्नै काखाको बहिनी हो। यसरी बस्नु हुन्न नि त। यसो घर धन्दा गर्ने
आफ्नै काखाको बहिनी हो कि होइन त? व्यवहारले छुट्टिहालेछ नि दाइ।
होइन सम्झाउने त म त्यसलाई म सम्झाउँछु कस्तो के गर्छ भएको छ, म सबैमा सम्झाउँछु सबै। अनि त्यो छोडेको ठाउँमा अनि किन चाहिँ जानु परेको बेकारमा?
त्यही त भनेछु मैले, जब मैले छोडेर त घरबाट निस्किसकेँ भने तँ चाहिँ के को लागि गइछे त त्यहाँ?
ल धेरै टेन्सन नगर, भित्र गएर खाना बनाऊ, खाना खाऊँ। कति म गोठ कति हिँड्नु, म गोठामा कति हिँड्नु, अरडोर गर्ने कति मेला पातको खेततिर कति हिँड्नु।
म आएर 2 महिना बस्न पाएन, तपाईँलाई कति र कति भन्ने भइसक्यो। अब यत्रो वर्षसम्म तँ बस्दाखेरि केही नगर्दाखेरि तपाईँलाई केही मतलब नहुने। खै तपाईँ पनि के हो के हो, मुखले मात्रै मेरो बहिनी दुइटै काखाको बहिनी हो भनेर भन, व्यवहार नि हुन पर्ने रहेछ। त्यसलाई के बिहे गर्न त्यसलाई पोहै चाहिएछ भने अर्को खोजेर गए भयो, अर्को खोजेर दिनु। के मलाई म टिक्न नसकेको घर, मलाई राम्रो नभएको घर मेरो बहिनीलाई चाहिँ के राम्रो गर्छन् होला? सित्तैमा गएर मजाले घरको काम गरिदिने, उनका कट्टुदेखि लिएर दुनियाँ धोइदिने मान्छे पाएपछि त एकछिनलाई राम्रो त जसले नि भन्छ नि।
ल ल
टिकेर खान सक्छ कि सक्दैन भन्ने कुरा भयो। आज मैले छोडेर गएको घर त्यसले गर्दा त्यस्तो गर्दाखेरि भोलि त्यसको हात माग्न आउनेमा कति बदिनाम हुन्छ।
ल ल
दिदीको यस्तो छोडेको पैसासँग लागि कि हो रे भनेर दुनियाँ गामले भनेछन्, भोलि त्यसलाई कसले लग्छ?
चुप लाएर बस। त्यो अब बिहे गर्ने मन छ भने त्यसको म बिहे गरिदिन्छु। केटा खोजेर केटा माउनु आयो भने म दिन्छु, माउनु आएन भने केटा खोजेर हुन्छ कि म जसरी पनि त्यसलाई म बिहे गराउँछु। म जहिले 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 त्यहाँ जाने, जहिले जहिले त्यहाँ जाने, त्यस्तो होइन नि त।
अब कसले गर्छ र? गतिलो मान्छेले गर्दैन त। दिदीले छोडेको पैसासँग बहिनी पहिला जान लागेछ भने दुनियाँ गाउँभरि हल्ला चल्यो, अब त्यसलाई कसले लग्छ? को आउँछ त्यसलाई लिनलाई? पहिले बिहा गर्छ जस्तो मान्नुहुन्छ तँसँग?
ल ल भित्र गएर धेरै अब नरिसी, भित्र गएर खानाहरू पकाऊ, खाना खाऊँ। अनि त्यहाँदेखि
सक्दैन, म त पकाउँदैन। मलाई मात्रै के को कर हो र, जहिले सुकै जे काममा पनि मैलाई कर मैलाई कर, उसलाई चाहिँ केही मतलब छैन। ऊ चाहिँ यो घरको छोरी नै होइन, म मात्रै यो घरको छोरी जस्तो, मैलाई मात्रै टेन्सन, मैलाई मात्रै कर।
नरिसी न, म बहिनीलाई म सम्झाउँछु भन्दैछु त।
त्यही भनेको कति भइसक्यो त, कहिले सम्झाउनुहुन्छ त खोइ?
जति भने न अब मान्दैन, टेर्दैन।
त्यही त, उसले त टेर्दैन भनेपछि तपाईँलाई सिद्धियो होइन? त्यसो भए म पनि तपाईँको कुरा टेर्दैन, ल भयो नि त।
अब एकदम घरन्ड गर्छ।
घमण्ड त अब तपाईँले घमण्डी गरासी घमण्ड गर्छ त। हिजोको दिनबाट मलाई सबै काममा पेलाएको पेलाई गर्ने, उसलाई चाहिँ सानी छे भन्ने बहाना गरेर केही गर्न नदिने।
अनि तिमीले पनि त कराउन सक्छौ त, बहिनी हो त, बहिनीलाई कराउन सक्दैन?
मैले कराएर टेर्छे मैले कराएर त्यसले मलाई कस्तो गर्छ थाहा छैन तपाईँलाई?
जसरी पनि त टेर्नु पऱ्यो नि त।
तिर्नु पर्ने
सधैँ अब छोरी मान्छे अब घमण्ड गऱ्यो भने हाम्रो यो घर व्यापार कसरी चलाउने भन त?
के थाहा त कसरी चलाउने हो तपाईँलाई चाहिँ थाहा होला। म खानासाना पकाउन सक्दैन, म घाँस काट्न जान्छु, जे मर्जी गर्नु, मलाई मतलब पनि छैन। सधैँ त्यसले त्यस्तो गरेर जाने हो भने म पनि एकातिर गएर आफ्नो ज्यान एउटा कुकुरले त पालेछ भने म मान्छे हो, मैले के एउटा ज्यान पाल्न सक्दिनँ? के म यहाँ आएर बसेको भएर तँ त्यहाँ मेरो घर गई कि हो?
घाँस त्यहाँ घाँस जाने कुरा नगर, घाँस जाने कुरा नगर, म बरु म जाउँला घाँस, बरु यो खाना पकाऊ।
सक्दैन म। तपाईँको बहिनीलाई बोलाउनु, पकाउन लाउनु, मलाई कर छैन। म जहिले सुकै हेपेको हो कि के गरेको हो मलाई त कुन्नी।
यो दिदी बहिनी कहिल्यै मिलेर बस्दैन। अब दिदीले छोडेको अब ठाउँमा किन त्यो जानु पर्यो? अब भेना उसको भेना मन पराएर गएको हो कि न भेना सालीलाई मन पराएको हो कि के हो के हो, कुरै बुझ्न गाह्रो। त्यो बहिनी फेरि एउटै बहिनी खाना पकाऊ भनेको घाँस काट्न जान्छु भनेर निस्केर गयो।
अब कसले सम्झाउने कसले नसम्झाउने, अब म त डोजरमा पार्छ त यार। भित्र गएर यसो आगो सागो बालेर खाना बसाल्नु पर्यो।
नानी, अब पहिला हात माग्नु जाँदाखेरि मन त मलाई तिमीलाई नै मन परेको थियो मलाई, तर मन परेर के गर्नु, अब तिम्रो दाइले ए दिदीको बिहे नगरिकन बहिनीको बिहे गर्दिनँ भनेर भन्यो। अब त्यो भनेपछि अब बिहे गरियो बाध्यता भएर। अब बाध्यता बिहे गरेपछि के गर्ने, बरु एक दुई वर्ष पर्खेर भयो भने बहिनीलाई बिहे गर्नुपर्ने रहेछ। तिमी त अब साह्रै सुन्दरी, राम्री, लक्ष्मी पनि, सुरी स्वभाव पनि भएको तिम्रो दिदी त के गर्नु, अब बाध्यता भएर गर्नु परेपछि गरियो, गरेपछि के गर्ने।
त्यही बाध्यतामा गरेको भएर सम्बन्ध नै नटिकेको होला क्या बा। 2-4 वर्ष कुर्या भए के जान्थ्यो त? अब दाइले उता अर्की त्यो दिदीलाई अर्कोसँग बिहा गरिदिन्थ्यो अनि मेरै पालो आइहाल्थ्यो, मसँगै गर्दा भइहाल्थ्यो। हतार हतार गरेर तातै खाम जलै मरम गरेर दिदीलाई बिहा गर्नुभयो अनि अहिले यता न उता।
त्यतिखेर त अब मन त अब अति राम्रो छ, त्यो तिमीलाई मन परेको थियो नि, मलाई पनि बुहारी राम्रै भित्राउनु मन थियो, छोरालाई पनि अब मनै परेको थियो।
मन परेर के गर्ने त अब?
अब बाध्यता पर के गर्ने।
मन परेर के गर्ने त बा? अब उसलाई भित्राइहाल्नु भयो, अब उसलाई भित्राइसकेपछि अब कानुनी रूपमा उसलाई अब केही उ गर्नु भएको छैन। अब यसो कोही मान्छे गाउँतिरको 2-4 जना जम्मा गरेर त्यसलाई छोरपत्र गर्नु क्या बरु।
अनि नानी छ नि तिमीलाई, अब म दुई चारजना मान्छे उठाएर त्यसलाई छोटपोटो गराउँ लाउँछु, तर तिमी आएर यहाँ भित्रिने मन छ, बाध्यता छ।
अब कस्तो बाध्यता छ भन्नुहुन्छ बा?
दिदीलाई अब छोटपोटो गरे त बहिनी त बाध्यता हुनु पर्यो, बाध्यतामा कग्रिनु पर्यो नि त, यो घरमा भित्रिनु पर्यो नि।
फेरि त्यस्तो बाध्यता त नभन्नु क्या, बाध्यता परेर उसलाई बिहा गरेर यस्तो भए घरबारै टिकेन, फेरि बाध्यता भन्नुहुन्छ। तपाईँले अब भन्नुहुन्छ भनेदेखि अब त्यसलाई कानुनी रूपमा छोडिदिनुहुन्छ भनेदेखि त अब म त बरु सम्हालिरहेकै त छु नि, अहिले पनि सम्हाल्थेँ नि। अब के गर्नु, तपाईँको छोराले कुरै बुझ्दैनन्। म आयो भने ऊ चार कोस पर उफ्रेर भाग्छन्। कुरा बुझ्नेले नबुझ्देपछि के गर्ने बा, यस्तै हुने रहेछ।
अब म कुरा बुझाउँछु उसलाई। अब कानुनी रूपमा पहिला छोटपोटो गराउनु लाउनु पर्यो होइन। अब छोटपोटो नगराइकन ल्याउँदाखेरि चाहिँ फेरि ऊ ठुलो मान्छे होला, भोलि मुद्दा गर्ला, मामला गर्ला, झगडा गर्ला।
त्यो त गरिहाल्छ नि।
त्यही कारणले उसलाई अब कानुनी रूपमा छुटाउनु पर्यो। अनि
अहिले यहाँ म यहाँ तपाईँको घरमा काम गर्न आउँदाखेरि त उसले उहाँ कस्तो गर्छ, अघि म आउने बेलामा म कति उफ्रे कि अरू कोही केटा पाइनस्, कोही केटा नपाएर त्यहीसँग पहिला जानु, ऊ त्यसैको घरमा जान पर्ने त भनेर उहाँ उफ्रिरहेको थियो क्या।
त्यो एकदम त्यो मलाई त पहिला पनि मन परेको थिएन, बानी व्यवहार हेर्दाखेरि सबै घिना मरो। अब
अनि त्यस्तो पहिल्यै मन नपरी नपरी चाहिँ के बिहा गर्नुभएको क्या बा? तपाईँहरू पनि उस्तै हो,
ल ल अब तिमी चुप लाएर बस्छ ढुक्क गर, म ट्याक्क भएर कानुन रूपमा गएर दुई चारजना मान्छे जम्मा पारेर अनि छोटपोटो गरेर छोडेपछि तिमी आनन्द ढुक्क भएर छाती फुलाएर।
साँच्ची हो नि बा।
साँच्ची हो के, अब मन परेको मान्छेलाई जहिले पनि मन परे परै हुन्छ, मन नपरेको मान्छेलाई त जति काम गरे पनि एउटा न एउटा खुन गरिहाल्छ नि, विरोध गरिहाल्छ क्या।
तर तपाईँको छोराले पो खै के भन्नुहुन्छ को नि, छोरालाई नि सम्झाउनु है त बा।
ल ल म छोरालाई सम्झाउँछु। अब के गर्ने, छोराले पनि अब तिमीलाई नि मन पराएको छ, अब म पनि
मन त खोइ पराउनुहुन्छ कि पराउनुहुन्न हो बा, म त थाहा नै पाउँदिनँ, केही कुरै बुझ्नुहुन्न कि जस्तो गर्नुहुन्छ।
बुझ्छ क्या बुझ्छ, म बुझाउँछु नि। मैले ठुलो बनाएर हुर्काएको छोरा मेरो वचन काटेर त्यसले ओभर गर्ला त, काट्दैन क्या। त्यही भएर ल त्यही गरौँ।
ल त नि बा, म खाना बनाउँछु ल।
ल ल ल खाना चाहिँ मिठो गरी बनाऊ है बारे, अब बुहारी नि भन्नु पऱ्यो नि।
ओके, कहिले नपकाएको जस्तो मिठो गरेर पकाऊ भन्नुहुन्छ नि, मैले पकाएको कहिले खानु भएको छैन र बा?
अब आज त खुसीको दिनमा त अब मलाई यहाँ बुहारी बनाएर भित्राउने भनेर खुसी भएर चट्ट राम्रोसँग बनाऊ ल। अब छोरालाई पनि सम्झाउनु पर्यो। छोराले अब जे भयो नि म बाउ हो, अब बाउको कुरा त काट्नु नपर्ने हो। अब के गर्ने, अब बाध्यता भएर ल्याउनु परेको भित्रैको दिचाइलाई अब बहिनी चाहिँले मन परेको थियो, अब त्यही गर्नु पर्ला। कानुन रूपमा जानु पर्ला, कानुन रूपमा चाहिँ आनन्द हुन्छ।
त्यसले बाध्यता भएर छोटपट नगरी पनि सुख पाउँदैन। अब घरमा त्यसले गर्नै पर्छ बाध्यता, किन गर्नुपर्छ भने छोरालाई पनि मन परेको छैन त्यसै टोकाउँछु। अब घरमा सासुलाई नि ससुरालाई नि मन परेको छैन, अब त्यसलाई टोकाउँछु। गर्दा गर्दा त्यसलाई टिक्क हुन्छ, के के पिरे भन्छ, अनि छोटपट गरेपछि बास आनन्दसँग ढुक्क गरेर बसेपछि घरमा त मेरी आमै अर्कै रूप हुन्छ, अर्कै प्रगति हुन्छ, सर्लक्क पारेर पाना फेरिँदा फेरिन्छ। अब पहिला पुरानो पाना थियो भने अहिले नयाँ पाना, नयाँ प्रगति।
भकारो 3 दिन 4 दिनबाटको त्यसै हुन्छ, सबै आफैले गर्नुपर्ने, नगरेर गरे जस्तो हुने। म आउनुभन्दा अगाडि कसले गर्ने चाहिँ यस्तैमा सुताउने रहेछन् कि गाईले?
ए केटी, के हो तेरो पारा? घर जान पर्दैन?
किन जान पर्यो म? तिम्रो कान्छी स्वास्नी आएर घर सम्हाल्दिथे, म किन जान पर्यो?
को कान्छी स्वास्नी?
कान्छी स्वास्नीले सम्हालेर पुगेन
नचाहिने नचाहिने कुरा नगर है। को कान्छी स्वास्नी?
कि कान्छी स्वास्नीलाई रानी बनाएर मलाई गोठालो बनाउन मन ला? दुनियाँले देखेछ नि त कान्छी स्वास्नी को भन्दा, तिमीलाई थाहा छैन?
पागल जस्तो कुरा नगर है।
पागल त तिमी,
बौलाको खलक।
बौलाको खल त तिमी हौला नि। धेरै रिस नउठाऊ है मलाई।
यत्रो दिन भयो घरको वास्ता छैन, बिस्ता छैन, के गरेछ कसो गरेछ,
घर सम्हालिदिने मान्छे नबस्ने गरेर त बसेछु नि यता माइत आएर।
के नबस्ने विचार गरिस् र? बाको कुरा सुनेर दुनियाँ उ गरिसे।
किन नगर्ने त? कहिले निस्केर जाली र साली ल्याएर राखौँला भन्ने रहेछस् होइन?
बुढो बाले मैले भनेको हो साली राख्ने भनेर नचाहिने कुरा नगर, पड्याङ्ग खालेस् नि फेरि।
ठुक्क। नत्र किन
अहिले मैले लगाएको हो, तेरो बहिनी आउँछ त अनि के गर्ने?
त्यहाँ ल्याएर काम लगाएस् त? त्यसो भए कसले लगाउँछ त? नआइज भन्न सक्दैनस्?
किन नआउनु? तैँले त पठाएकी होलिस् त।
त्यही त पठाउँछु मैले। लाज शर्म नभएको
तेरो बुद्धि भएन के रे? बहिनीको जति पनि बुद्धि भएन
त्यही बुद्धि भएकीलाई राख्छ नि। हिजोसम्म चाहिँ बहिनी साली भनेको त मेरो त बहिनी समान हो, म त
राख त नि। हामीले बहिनी सम्मानै मानेका छौँ।
मानिस हात नहान है मलाई, मेरो माइत आएर मलाई हात हाल्ने हो त?
अहिले कुलिटो भन्छस्, बढी बोल्छस्, अहिले रन्काइदिन्छु तेरो बुद्धिले गर्दाखेरि।
मैले रन्काउन सक्दिनँ। लाज शर्म नभएको खेला त राख, त्यही भएर बुद्धि भएकीलाई राख, मेरो बुद्धि छैन म बस्दैन।
त्यही बहिनीको जति बुद्धि खेलाएको भए आज घर कस्तो हुन्थ्यो? राख। किन राख्ने? मैले
लाज शर्म नभएको हुत्यारा मेरो,
राख्नै पर्यो तेरै खलकलाई, तेरै बहिनीलाई राख्छु मैले।
नत्र किन गोठालो गराएस् त मेरो बहिनीलाई?
मैले गोठालो बनाएको, तैँले बनाएकी होस्।
कसले गराएको त? नआइज मेरो घर काम गर्न पर्दैन भन्न सक्दैनस्?
तैँले भन्न सक्दैनस् तेरो बहिनीलाई?
तेरो खाल खोली खोली दिन पर्छ मैले भनेर मान्छे?
तेरो बहिनीलाई तैँले भन्न सक्दैनस्? मान्दैन भने के गर्छस् त?
तैँले मोहन लाहास् त कसरी मान्छे मैले भनेको?
म नि लासस्।
पापी अपराधी हिजोको दिनमा मलाई मोहनी लाएर
उसको मनमा त धर्म छ, उसको मनमा धर्म भएर आएकी छ,
हुन्छ धर्म भएर।
बुझिस् नि? दिदीले नगरे पनि दिदीको घर थामिदिन्छु, दिदी भेनालाई किन अप्ठ्यारो पार्ने भनेर उ गरेको।
त्यही त भेनालाई थाम्दिन आइकी होली नि, भेनालाई थाम्दिन।
तेरो त्यति बुद्धि केला न घरबार कति राम्रो हुन्थ्यो।
लाज शर्म नभएको एउटा बहिनी हो मेरो।
बुढो बाउको एउटा दुईटा वचन सहन सक्दैनस्?
तैँले सन त
मैले त सहिरहेको छु त मेरो बाउको सही दिने।
सही दिने आइछ त मेरो बहिनी भइगयो त अब। लाज शर्म नभएको
खुरुक्क फाल्टु फाल्टु कुरा नगर, सुरुक्क घर हिँड।
तेरो धम्काइमा चल्ने जस्तो मान्छस्? खुरुक्क नआउँदा अड्डा अदालत हिँड्ने डिभोर्स गर्ने। कोही जाबाको घर आउनु छैन मलाई।
ए
मैले तेरो बाउले यस्तो गरौँ, मलाई यस्तो नराम्रो व्यवहार गरौँ भन्दा किन पत्ताउन्नस् त?
पछुताउँछस् त, पछि पछुताउँछस्। के नराम्रो व्यवहार गर,
सबै तिम्रो बाउको सही म अगतिलो हुन्छु। तिम्रो बाउले दाइजोको कारणले मलाई कतिसम्म हेपाप गरेछन् त्यो कुरा तिमीलाई थाहा छ?
के नराम्रो व्यवहार गर्यो? मेरो बात यस्ता छैन।
हुन्नन्।
दुई चार वचन बुढो मान्छेले भने भने पनि यसो सम्झाउनु पर्छ, मलाई भन्नुपर्छ, म सम्झाउँछु बालाई।
सम्झाएर त यत्रो भयो नि, सम्झाएर
घर छोडेर हिँड्ने हो आइमे मान्छे भएर?
कुकुरलाई बरु सम्झाएर बुझ्ला, तिम्रो बाउले बुझ्दैनन्।
धेरै कुकुरसँग मेरो बाउलाई नदाजै फेरि खालेस् नि अहिले।
भाग्य हो कुकुरसँग दाँत्ने त, तिम्रो बाउ त भ्याकुता उजुका सदात्ने जस्तो छन्।
तेरा खानदान, तेरा बाउ आमा चाहिँ कस्ता छन् त? तेरा बाउ आमा चाहिँ कुकुर होइन, गुखाने सुँगुर जस्ता छन्, बुझिस् नि?
त्यही त कागले कागको नाम काट्छ आफै, तै होस् बौला जस्तो।
बौरा जस्तो। धेरै बढी नबोल, खुरुक्क घर आइजा।
त्यहाँ मेरो बहिनीलाई गोठालो बनाएर राख्ने होइन मैले।
मैले बनाएको छैन कि तेरो बहिनीले त आफै किन पठाएछस् त?
यदि खाला आफै धुन सक्दैनस्, किन मेरो बहिनीलाई दिन्छस् त?
किन पठाएछस्? किन मैले दिएछु?
कसले दिएछ त?
आफै निकालेर धुन्छ धोएपछि।
निकालेर धुन्छ के तेरो स्वास्नी हो जम्मै गर्न दिने त्यहाँ?
त्यो त स्वास्नी हो कि के हो, तैँले जाने होलिस् नि, मलाई के थाहा हुन्छ?
लास्टसम्म नभएको हुत्यारा जोइटिङ्ग्रे।
त्यही बहिनीको जति बुद्धि केलाएर आएर तैँले धुन सक्दैनस्,
त्यही बहिनीको बुद्धि बहिनीको बुद्धि नभन है मलाई जतिखेर पनि।
त्यत्तिकै बहिनी बुद्धि केलाएर आएर घरमा काम गर्न।
त्यही बुद्धि घर त ल्याएर राखेछस् नि
हेर, हात हाल्ने काम नगर, फेरि खालेस् नि। खुरुक्क घर आउने भए 15 दिनभित्रमा आइज, नत्र भने मैले फेरि अर्की लिएर आउँछु र भित्राउँछु, बुझिस् नि?
हात तेरा धम्कीले ल्याइ ल्याइ जा। त्यही बहिनी ल्याएर भित्रै सकेछस् त, के को तँले अर्की ल्याउनु पर्यो?
बहिनी किन भित्राउनु पर्यो? तेरा खाललाई त मैले कहाँ भित्राउँछु?
भित्र आउनुहोस् मजाले ल्याएर गोठालो गराएर जम्मै कुरा गर्न पाएपछि किन भित्र आउँथिस् त?
लाज शर्म नभएको।
पागलको सन्तान भित्राउनु छैन मलाई कसैलाई, तेरो बहिनी भित्राउँछु म?
त तेरो खाल चाहिँ पागल हो, किन म पागल हुने नि? पागल बनाउन जानेको चाहिँ तेरो खाल हो। मलाई पागल बनाएर निकालिसक्यौ, अब मेरो बहिनीलाई पनि त्यही गर्न आँटेछौ। कम्ता रिस उठ्दैन है? हो त नि, मेरो बाउले यस्तो गलत बोलो होला, यस्तो छ मेरो बाउ, आफ्नो बाउको आनी बानी थाहा हुन्न के? स्वास्नी भन्दा बित्तिकै गलतै हुने हुन्छ? बुहारीलाई एउटा के गरेर बोल्नुपर्छ, कसरी बोल्नुपर्छ, एउटा तमिज छैन। मुख छाडेको छ, गाली गरेको छ, दुनियाँ गरेको छ बुहारीलाई, अनि फेरि उसैको बाउ गतिलो, म चाहिँ अगतिलो। बुहारी हुँदैमा सधैँ अगतिलो भइन्छ? अलिकति बुद्धि लाउन पर्दैन? जिन्दगी काट्ने भनेर ल्याएको मान्छेलाई चाहिँ अनि के जे भन्न नि पाइने, जे गर्न नि दिने, त्यस्तो नि हुन्छ? कति दिन चल्दो रहेछ यसको घर यस्तो गरेर हेर्छु म पनि। कतिवटा स्वास्नी ल्याएर हुल्न पर्छ यसको बाउको र यसको बुद्धिले गरेर हेर्छु म पनि। मैले मर्न पऱ्यो नि डिभोर्स दिन्न, ल्याओस् न अर्की, मैले के हाल गराउँछु।
बहिनी मुख हुँदा हुँदा नाकले पानी कहिले पनि खाँदैन। दिदीको घरबाट बिग्रेर फर्केर माइतीमा बसेछ, फेरि तँ फेरि त्यही दिदीको घरमै अब दिदी छोडे म त्यही गएर म दुःख गर्छु भनेर गएको होइन।
अब नाकले चाहिँ पानी खान पर्थेन क्या, मुखले गतिलो गरी पानी खाइदिएको भए। मुखले गतिलो गरी पानी नखाएपछि त नाकले खान पर्यो त।
मुख गतिलो हुनु पऱ्यो नि त। अनि जतर बाबा हिँड्छ न घर धन्दा गर्छ न के गर्छौ।
घर धन्दा गर्छ। तपाईँको बहिनीलाई चाहिँ जेठी बहिनीलाई भन्नु छ, जेठीलाई चाहिँ के भन्नु नसक्ने, त्यसलाई पनि यसै गरेर चाहिँ यस्तै कयस गरेर चाहिँ तैँले घर गरेर खान पर्छ भन्दै भाइ माइती आएर बस्ती। कसको घरमा झगडा हुँदैन, कसको घरमा एक दुई वचन हुँदैन, मान्छेको डङ डङ लोग्नेले कुटेर पनि घर गरेर खाएका छन्। त्यसलाई चाहिँ एक वचन भन्ने भन्दैमा दौडेर यहाँ आउन पर्छ।
हेर माइतीको इज्जत राख, माइतीको इज्जत नफाल।
इज्जत राख, इज्जत फालेको चाहिँ तपाईँको जेठी बहिनीले फालेको चाहिँ देख्नु भएको छैन?
के
घर छोडेर तपाईँले त्यत्रो बिहा गरेर दिएको मान्छे घर छोडेर माइती आएर बसेको।
बुढाबुढी झगडा भयो होला, ससुरासँग झगडा भयो होला, यही 2 दिन यही 2 महिना आएर यहाँ माइती बस्यो, के हुन्छ र?
ससुरोसँग झगडा हुन्छ। ससुरो त भगवान् जतिको छ, त्यो हाम्रो दिदीको ससुरो बुढो उत्तिकै राम्रो छ। त्यस्तो लोग्ने र ससुरो पाउनु त छोरी मान्छेको भाग्य हो, अरू छोरी मान्छेले त्यस्तो पाउन्नन्, कोही छैन त्यस्तो गतिलो त।
हो त्यस्तै खालको ससुरो भगवान् जस्तै ससुरो म खानदानको हेरेर म दिन्छु।
हेरेर दिनुहुन्छ तपाईँले त, त्यो जेठी बहिनीलाई पाएदेखि दिनुहुन्छ, त्यही पनि मलाई माग्न आएका हुन् रे तिनीहरू त। तपाईँले चाहिँ जबरजस्ती त्यसलाई चाहिँ बिहा गरेर दिनुभएको हो रे क्या।
पहिला जेठी दिदी बिहे नगर्दाखेरिमा अब बहिनी बिहे गरिदिनु,
अनि तपाईँले चाहिँ बिहा नगरी किन त्यसलाई बिहा गरिदिनु भएको हो त? त्यस्तो ऊ मेलैसँग नै बिहा गर्ने हो भने त तपाईँ पहिले बिहा गर्नुपर्छ त, पछि बिहा गर्नु।
म पछि बिहे गर्छु त। अनि तिम्रो टाउको किन टाउको दुखेको हो?
त्यसले नि पछि बिहा गर्थेँ त, मैले गर्थेँ पहिले।
छोरा मान्छे हो, म पछि बिहे म गर्छु। अनि हुर्केको चेली अब माउनु आयो, माउनु आइसकेपछि म दिएँ।
हुर्केको चेली मलाई अरू कुरा थाहा छैन। तिनीहरूले ती बाले मलाई बिहा गर्ने कुरा गरेका छन्।
फेरि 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 त्यही बाकै कुरा गर्छ के, भेनासँग जाने विचार गर्छ क्या?
के को भेना, कसरी भेना? छोडेर यहाँ माइती आएर अब ए जिन्दगीभरि त्योसँग जाँदिनँ म, नाता टुटो भनेर यहाँ माइती आएर बसेर नि भिना हुन्छ?
चाहिए छोडोस् चाहिए नछोडोस्, कागज पत्रको लिखित केही लेखे पनि छैन।
ए बेदर्तै बनाएको छैन, अब लिखितमा कसरी छोड्न पर्यो त?
भोलि पर्सि
बेदर्ता भए पो त छोड्ने, डिभोर्स गर्ने हो।
बेदर्ता त पछि बनाउला नि त उहाँहरू अब आज भोलि पर्सि गर्दै उहाँहरू बुढाबुढी अब मिलोपत्र भयो भने जान्छ, जानु पनि जान्छ, लानु पनि लान्छ।
मिल्छ नि यत्रो महिनासम्म। त्यसलाई मैले जाने भए जा भनेकै त हो नि, त्यो जाँदै जान्न, अब त म त मरिगएँ नि, त्यो घरमा फर्केर जानुभन्दा त बरु मर्छु भनी, त्यही भएर अब किन बिगार्ने बेकारमा अर्काको घर पनि भनेर मैले सम्हालिदिन खोजेको। भाग्यमानी ठान्नु क्या, मैले त्यसरी दिदीले बिगारेको घर कोही बहिनी गएर सम्हालिदिन्छन्, अरू छोरी मान्छेले त्यसरी सम्हालिदिन्छन्? मैले त किन बिगारिदिनु, राम्रो छन् ससुरो नि राम्रो छन्, भिनाजु नि राम्रो छन्, त्यसको घमण्डले छोडेर आएकी हो भनेर मैले सम्हालिदिन खोजेको हो त झन्।
त्यस्तो कुरा नगर बहिनी, बरु म राम्रो केटा खोजेर म दिन्छु।
ए तपाईँले त मेरो लागि कहिले पनि भलो सोच्नुहुन्न क्या,
त्यही घरमा पनि नजाऊ के, त्यही घरमा कसरी जान्छ के?
भाग्यमानी ठान्नु।
अनि मेरो दाजुभाइ इष्ट मित्र अनि मलाई न के भन्छ?
के भन्नु, राम्रो गरेछस् दिदीले घर धान्न सकिन बहिनी दिएर राम्रो गरेछस् भन्छन् झन्, के भन्नु? त्यो त्यहाँ हुँदा हुँदै म सौता हुन गएको भए पो नराम्रो सोच्ने हुन् र, त्यसले छोडेपछि त म जान के हुन्छ त भाइ?
राम्रो भन्छ हो कि बा यो फलानाको बहिनी पहिला बिहे गरेर दिएको थियो, फेरि उसको फेरि कान्छी बहिनी पनि त्यही घरमा पुगेछ भनेर भन्ला।
ए दिदीले बुद्धि नजानेपछि गु खाएपछि अब बहिनीले सम्हाल्नै पर्यो त, अनि के गर्ने त अब?
म त्यही घरमा म जानु पनि दिन्न, गएँ भने मेरो आगा तँ मऱ्यो, तेरो आगा म मरेँ फेरि।
ए त्यस्तो भन्ने मेरो कुरा पनि सुन्नु तपाईँले।
बुझिस्?
यदि तपाईँले त्यो बाहरू मलाई माग्न आउने भनेका छन्, यदि तपाईँले पनि मलाई बिहा गरेर दिनु भएन भने कि त बिहा गरेर दिनु, होइन भने म यहाँ झुन्डेर मरिदिन्छु। तपाईँको अगाडि डोरी लाएर झुन्डेर मरिदिन्छु।
झुन्डेर नमर, म
कि झुन्डेर मरेको हेर्नु, कि होइन भने दिनु।
भोलि पर्सि म केटा खोजेर म जाइन्छ बिहे गरेर दिन्छु म।
ए दिन्छौ तिमीले। केटै नपार हो र मैले आफूले मन परेको मान्छे पो हुन पर्यो त नि। मन परेको मान्छे चाहियो हो, उनीहरूले मलाई मन पराएका हुन्थे पहिले, त्यही भएर त्यहीसँग तिनीहरूकै घरमा बिहा गरेर जाने हो म त। मलाई अरू कुरा थाहा छैन, त्यति कुरा याद राख्नु। यदि बिहा गरेर दिनु भन्यो भने म त झुन्डेर मरिदिने हो, कि मरेको हेर्नु कि बिहा गरेर दिनु।
कस्तो खालको रहेछ। दिदी उसको घरबार बिग्रेर 2-4 महिना माइती आएर बसेको, फेरि त्यही घरमा जान्छु भन्छ। यो लच्न भएको मेरो बहिनी जति सम्झाएर पनि हुन्न, भोलि पर्सि आफैलाई दुःख पाउँछ, मलाई दुःख पाउने होइन। कसरी जाँदो रहेछ त्यही घरमा म पनि हेर्छु। झन् खानदान हेरेर राम्रो केटा हेरेर बिहे गराइदिन्छु बहिनी अब भनेर भन्छु, मान्ने होइन त, मेरो कुरा खाँदै खाँदैन।
भर्खर त आज घाम लाग्दैछ, अब काम त गरौँला नि यार। दिउँसो आउँछु म
ए छोरा,
मिलाएर। बा ए राख त एकछिन यहाँ, बाले के कुरा गर्नु लाग्न न।
कोसँग फोन गरेँ?
ऊ के नरेश
त्यो नरेश सरेशको कुरा होइन, अब मेरो चाहिँ कुरा सुन। अब
काम आएर के काम तल गर्नु पर्यो भन्यो, अब यत्रो दिन झरी पर्यो, अब त यसो च्याट्ट घाम लागेको छ हेर्नु त, अब ट्याक्क काम गर्नु पर्यो नि भनेर बोलाएको छ।
ल
दिउँसोतिर जानुपर्छ बा म तल।
अब काममा पनि जाउँला, काम पनि गरौँला, काम नगरी खान पाउँदैन।
के कुरा हो बा?
हेर छोरा, अब मेरो कुरा सुन यहाँ, अब सफासँग कुरा गर्छु म।
भन्नु।
तर म गएर त्यो नवीनसँग गएर बिनाको हात माग्नु पर्यो।
अँ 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 के नचाहिने बौला कुरा गर्नुहुन्छ फेरि बाले?
ए बिना त्यो
के पागल कुरा गरे?
के पागल कुरा गर्नु? म पागल कुरा गर्छु त, मेरो कुरा मान्नु पर्यो। म तेरो त्यो भयो भने म तेरो बाउ।
उसकै दिदी यहाँ भित्रिसकेको मान्छे अनि फेरि त्यसकै हात माग्न जाने?
त्यसको दिदी भनेको त्यो सुनिता होइन, त्यो सुनिता त बिना कामको काम नलाग्ने होइन।
अनि को त? अनि त्यसकै बहिनी चाहिँ काम लाग्ने हुन्छ?
त्यो बहिनी त दिदी भन्दा बहिनी त 32 गुणाको लक्ष्मी छ, श्री स्वभाव छ।
के को 32 गुणाको लक्षणी हुने हो?
ल हेर,
के देख्नुभयो बा, के देख्नुभयो? कुन आँखाले हेर्नुभयो, कुन एङ्गलले हेर्नुभयो?
आँखा त मेरो यो दुईटा आँखा भने दुईटा आँखाले धेरै तरिकाले हेर्छ।
अनि त्यो एउटा त्यसैको खानदानको एउटा छोरी ल्याएर चाहिँ यहाँ सम्हालेर नसकेर त तपाईँसँग कुरा नमिलेर भगाइदिनु भयो यहाँदेखि। अनि त्यसकै खानदान त्यसकै खुन लिएर आएपछि अनि अब फेरि गतिलो हुन्छ? अघि पछि बिहा नहुन्जेलसम्म ऊ नगरुन्जेलसम्म त सुनिता जतिको लक्षणको को देखिन्थ्यो त?
हेत्तेरी छोरा,
अहिले ठुल्ठुलो कुरा घमण्डी कुरा गर्छ।
ठुलो कुरा गरे पनि
तिनीहरू त बौलाको खानदान हो, तपाईँ जस्तै छन् तिनीहरू।
भयो भयो। मेरो कुरा कति मलाई बोलै नदिने गरी ओभर कुरा गरे। त्यो बिना ल्यायो भने यति दाइजो आउँछ, यति दाइजो, यति सम्पत्ति साँधी छैन।
अब कुरै गर्नुहुन्छ तपाईँ त्यस्तै त।
त्यो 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 सुनिताका बेगर ल्याउँदाखेरि के आए ल भन त?
ए ए भनेपछि तपाईँले
ज्यान मात्रै आए। यता सुन, ज्यान मात्रै आए होइन, ज्यान आए पनि ल ठिकै छ। अब घरको छोरी शिरशोभा गरेर काम गर्दै भनेर विचार गरेको, अब बोली पनि ठर्रा, काम नलाग्ने, एउटा भाषा पनि छैन। त्यो दिदी चाहिँ हेरे त आमामा होइन, दिदी चाहिँ हेरिकन त बहिनी त लक्ष्मी पनि छ, सम्पत्ति पनि आउँछ बाबु।
आमामामामामामामा तपाईँको त्यस्तो नियत भएर पो तपाईँले बुहारीलाई चाहिँ त्यो सुनितालाई घरदेखि निकाल्नु भएको रहेछ होइन? तपाईँलाई दाइजो चाहिएको, त्यही दाइजोको कारणले हो मेरो बुढीलाई चाहिँ सुनितालाई निकालेको तपाईँले।
धेर कुरा नजान, ल जाऊ माग्ने जानु, जाऊ बाउ छोरा जाने कुरा गर्ने।
मन मिलेको स्वास्नी चाहिन्छ बा, दाइजोले हुन्न। त्यस्ता सम्पत्तिले के गर्छ?
उसको दाइ नवीन पनि सही माने छ, मिल्दो छ, मिल्दो कुटुम्ब छ है।
स्वाभिमानी होला।
अब
दाइले ल्याउने हो र तपाईँले?
बिना पनि एकदम राम्री छ, सम्पत्ति आउँछ। जाऊ होइन, धेर कुरा नजान।
यस्ता नचाहिने कुरा नसुनाउनु बा। म यो कुरामा छैन, तपाईँ जेसुकै भन्नु म छैन, जान जान्न म। यो नचाहिने पहिले एउटालाई ल्याएर पागल जस्तो गराइछ त्यसले, अब बाटोमा भेटेर जाम हिँड घर भनेको तेरै साली राख भनेर उल्टै त्यसैले मेरो बहिनीलाई किन लगेर गोठालो बनाइछस् भनेर दुनियाँ भरको कुरा गरिछ त्यसले। तपाईँ फेरि त्यसैको घर गएर फेरि त्यसैलाई माग्न जाम भनेर भन्नुहुन्छ। के हो यस्तो पागल जस्ता कुरा?
जाउँ के जाउँ ल, होइन होइन।
रक्सी खाएर आउनुभयो कि भाङ धतुरो खानु भएको छ?
ए बाबा, मैले भाङ धतुरो नि खाएको छैन, रक्सी पनि खाएको छैन, इमान्दार।
अनि हुँदा छँदाको उसकै घरको बुहारी हुँदा हुँदै, मेरो स्वास्नी हुँदा हुँदै न दिवस गरेको छ, न छुटपत्र गरेको छ, न केही गरेको छ, अनि धतुरो खाए जस्तो गरेर किन चाहिँ त्यसैको बहिनी माग्न जाम भनेर के बौलाको? गाउँ समाजले भोलि कालो मसो दलेर जुत्ताको माला लगेर पठाउलान्।
त्यो दिदी चाहिँ सुनितालाई ल्याउँदाखेरि ज्यान मात्रै आयो हेर। अहिले त बहिनी चाहिँ त्यो बिनालाई ल्यायो भने त ढोकादेखि लिएर कोठासम्म ढकमक्क सम्पत्ति दाइज आउँछ के, त्यही भएर हिँड भनेको मैले।
ठुक्क कति लालची हो मेरो बाउ। मेरो स्वास्नीलाई त्यही भएर तपाईँले लखत दिएको। यस्तै गर्नुभयो भने मैले सुनितासँग कुरा गरेर म घरबाट निस्किन्छु नि बा। फेरि
बाबा यस्ता हुर्की नला छोरा हेर, मलाई बिहेमा मलाई धेरै आश छ, सिक्रीको आश छ, औँठीको आश छ।
तल्लो खेत बेचेर सिक्री लगाऊ के? मेरो स्वास्नी बेचेर तिमीले सिक्री लगाउने?
ए त्यो बिना ल्यायो भने त त्यो खेत पनि बेच्नु पर्दैन, के पनि गर्दैन, औँठी पनि आउँछ, सिक्री पनि आउँछ। त्यो सुनिता बिहे गर्दाखेरि न औँठी आयो
त्यसकै दिदी ल्याउँदाखेरि नदिएको दाइजो तिमीलाई चाहिँ त्यही त्यसको बहिनी ल्याउँदा दिन्छ?
दिन्छ के दिन्छ, धेरै कुरा नजान। ढोकादेखि कोठासम्मको झकमक्क भरि भर गरी आउँछ।
पागल जस्तो कुरा नगर बाउ, जाऊ उता, दिमाग खराब गरेछन्।
ल हिँड जाउँ,
म त
ल हिँड्न हिँड हिँड जाउँ जाउँ।
जान्न भनेको एकचोटि भनेर लाग्दैन बा।
यता सुन्नु बाबु, तँ नगए पनि म जान्छु, म मागेर कुरा गर्छु। त्यो सुनिता त थाहा छ, सुनिता त सौतिनी आमाको छोरी पो रहेछ, त्यही भएर हेला गरेको छ के। त्यो त बिना त आफ्नै आमाको छोरी।
जेसुकै गरोस्, सौतेनीको आमाको छोरी होस् कि जेको होस्, दाइजो ल्याओस् कि नल्याओस् बा मलाई थाहा छैन। सुनिता मेरो श्रीमती हो, श्रीमती भनेको श्रीमती नै हुन्छ। त्यो साली हो, बहिनी सम्मानको मान्छे हो। म बिनासँग बिहा कदापि गर्दैन, यति कुरा बुझिराख्नुहोस्।
नजाने
जान्न म,
हिँड जाउँ,
जाँदैन भनेपछि कुरा।
तँ नजाने है, म जान्छु। म मागेर बिहे गरेर कुराकानी गरेर ठिक्क गरेर ल्याउँछु, तर फराक रहेछ के।
ए अब मेरो सालीलाई तपाईँले बिहा गरेर यहाँ चाहिँ सानी आमा बनाउनु ल्याउने?
ए बाबा कस्तो कस्तो कुरा सुन्छ बा, तँलाई के तँलाई नि ल्याइदिन्छु कुरा गरेर।
मलाई किन चाहियो? मलाई किन चाहियो? मलाई त छँदैछ त, एउटा स्वास्नी हुँदा हुँदै कतिवटा स्वास्नी ल्याउने हो?
ए बाबा त्यहाँ त हामीले पहिला नबुझेको रहेछौँ क्या।
फुरुक्क गएर सुनितालाई फकाएर माफी मागेर बुहारी मैले गल्ती गरेँ भनेर लिएर आऊ जाऊ।
अहिले सानी आमाको सौतिनी आमाको छोरी र आफ्नो छोरीको त धेरै फरक अन्तर हुन्छ, बुझिस्? त्यहाँ भएर ल म गएर कुराकानी गरेर तँलाई बिहे गर्नलाई म आफै जान्छु कुरा गर्न।
मलाई बिहा गर्नलाई होइन, लिने भए तिमी चाहिँ लिएर जाऊ। कान्छी आमा नि भन्दैन म, केही पनि भन्दैन, नत्र भने मेरो लागि परे होइन।
होइन ठुल्ठुलो कुरा किन तँ गर्छस् ए, बाउ कुरा काटेर बस्छस् त। ल म यही नि तातो नछारो। अब बाउले छोरालाई कुरा गर्दाखेरि छोरा नखाने, तैँले बाध्य भएर खानुपर्छ। अब
साग पनि सबै लाई लागेर केही छैन, यही पकाइदिन्छु। जति जे पकायो भने मिठो भयो भनेर जस दिने होइन कहिले।
तरकारी केलाउनु लागि के
त्यो सजिएर जान लाग्यो आज, हुल्लिसकिस् क्या, सिन्दुर लाएर हिँड्न अब मेरो पोइ हो भनेर।
तँ जा के घाँस काट्नलाई, म बनाउँछु खाना।
किन बनाउन पर्यो तैँले, मै बनाउँछु नि हाले।
किरै किरा छ के हेर, तैँले हेर्दिनस् यत्तिकै पकाउँछेस्।
होस् त, खाए भो त किरा भयो नि के हुन्छ र, खान्न हुने।
तँलाई त के किरै खाए नि हुन्छ, मलाई चाहिँ फेरि
जान त तेरै पोइको घर गएर काम गर के, यहाँ म गरिहाल्छु त। साडी लाएर हुल्लिन जान लाग्यो होलिस् जा।
म हुल्लिम कि जेसुकै गरौँ, ठुलो ठुलो कुरा नगर क्या। तँ भनेको चाहिँ मान, जा गएर घाँस काटेर गाईलाई हाल्दे।
तँ जाबी भयो भन्दा सानीले भनेको मान्ने हो मैले?
सानो होस् कि ठुलो होस्, राम्रो कुरा गरेको भनेको त सानोले भनेको नि मान्नुपर्छ।
तँ जान घाँस काट्न।
जा काटेर आइज, जहिले जहिले मैले मात्रै काट्न पर्छ, आज तँ काट,
त्यही त जहिले जहिले काटेर मरिछेस्।
अहिले धेर नकरा है, जा घाँस काटेर हाल्दे क्या गाईलाई, जा म खाना बनाएर ठिक्क पारेर राख्छु अनि खालिस्।
तँ कहाँ जानलाई साडी लाएर टक्रिकियोस्, जा के म गर्छु।
आउनु बित्तिकै म जहाँसुकै गएँ नि तँलाई के मतलब त नि,
त्यही त मर्ने नि त, अनि म पकाउँछु त। म जतिखेर पनि न्यु खोजिछ, जतिखेर पनि है
म पकाउँछु जा। तँलाई अहिले यही किरो खुवाइदिउँ ल मैले, फेरि किरै किरा भएको साग ल्याएर मरेकी छे, यत्तिकै केलाउँछु अनि यत्तिकै पकाउँछु यसले त।
मर्छ त गतिलो त बेहोरा सिद्धिएको भओस् त, घिच न त।
यहाँ थोरै छ त किरा,
त्यही किरा नखाएकै जस्तो बुद्धि छ, किरा परेको बुद्धिलाई किरा खाँदा ठिकै हुन्छ।
तेरो गतिलो बुद्धि भएर त घर छोडेर यहाँ आएर बसेको छस् त।
बस्छु त, तँ जानलाई त्यस्तो जान, तयार भयो कि होइनस् त्यहीँ जानलाई?
तैँले अब नगरेपछि घरबार नसम्हालेपछि त जानै पर्यो त।
थुक्क त्यही त जा, अब सिन्दुर पोते लाएर हिँड जा।
लाउँछु लाउँछु त के भयो, तँ लाउँदिनस्, कोही भएर पनि कोही मरेको जस्तो गर्छस्, मैले लाउनै पर्यो त।
लच्चर नभयो कि जतिखेर पनि दिमाग खराब गराइछ, जतिखेर पनि कहीँ गएर केही गरेर शान्ति नदिने, आफू त अशान्ति कि छ।
अब न आफू घर गरेर खाने न अर्कालाई गरेर खान दिने, कस्तो चाहिँ राक्षस हो। आफूले नगरेपछि त अर्काले गरोस् भनेर छोडिदिनु नि, आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने राक्षस बेहोरा। यही राक्षस बेहोरा भएर कहीँ गएर टिक्दिनँ क्या यसले। दाइ, ए दाइ आउनु के त गइसके?
ओए गयो,
अँ
म त यसो कपडा लाउँदै थिएँ कि भित्र,
लु यो साग पनि यहीँ फ्याल्दै म त
साग किन फाल्यो त्यहाँ खानु मिल्थ्यो र।
जमिनमा खान मिल्छ क्या राखेको त्यो अहिले पकाएर खानु होला तपाईँहरू।
अब यो सुन बहिनी, अब झुन्डेर मर्छु भनेर भन्यो, अब मेरो आँखा अगाडि कसरी अब झुन्डाउनु सक्दिनँ, देख्नु सक्दिनँ। झुन्डेर मर्न भन्न बरु यो सब कुरा मैले गरेको हो, अब बिहे गरेर दिन्छु म,
त्यही दिने भनेर त यत्रो तयारी भएको त नि, देख्नु भएन?
भोटाइदिन्छु भनेर मैले तयार भएर बसेको हो। यो साग किन पकाउनु, साग पकाउनु मासु पकाउनु हुन्थ्यो, तर दिन दिन्छु, भोलि पर्सि दुःख पाएँ दाइ भने रुँदै कराउँदै चिच्याउँदै आउनु चाहिँ यहाँ मिल्दैन।
ए अर्कीले चाहिँ आएर यहाँ थन्किन हुने, मैले चाहिँ आउनै नहुने, अब जिन्दगीभरिको लागि म कहिले फर्केर नआइज भनेर दिन लगाएको हो।
अब जान्छ, अब त्यहीसँगै बिहे गर्छु भनेपछि अब मेरो बहिनी झुन्डेर मऱ्यो भने फेरि मलाई
गर्छु त, उसले नि बाटो देखाइदिएको त्यही हो। आएछु भने नि आएछु, आउँछु, के भयो,
मलाई अब्जस हुन्छ, पुलिस आएर मलाई जेलमा लान्छ।
जेलमा लान्छ।
त्यही भएर म झुन्डेर मर्नु भने बरु म दिएकै राम्रो भनेर मैले यस्तो लुगा लाएर तयार भएर बसेको छु। अब एकछिन आउँछ होला
मासु लिएर आउनु न त, मासु पकाउने, यो जब साग के पकाउने हो, किरै किरा रहेछ त्यही पनि
मासु त भित्रै होला त,
ल्याएर थुपारेर राखे भए होला नि।
भित्रै छ त मासु, न कसले खान्छ त? अब एकछिनमा मान्छे यहाँ माउन आउँछ, धेरै हल्ला नगर, के गरौँ अब झुन्डेर अब मराउनु दिउँ भन्दाखेरिमा मै अब अप्ठ्यारो पर्छ, पुलिस आएर हातकडी बाँधेर लान्छ। मराउनु भन्नु बरु दिएकै राम्रो हो। भोलि पर्सिबाट दुःख पाउने हो कि फेरि जेठी बहिनी फेरि के भन्ने हो कि डर पनि, फेरि डर पनि लागिरहेको छ। यो फेरि मान्दै मान्दैन, अर्को केटासँग म बिहे गराइदिन्छु बहिनी भन्दाखेरिमा माने पो। अन्त खै डोजरमा पारे।
सधैँ त्यस्तो रुखेर र झर्केर बोल्ने, आज त फेरि राम्रोसँग घाँस काट्न जा भनी म भात पकाउँछु भनिछे, साडी लाएर फेरि त्यस्तो तयार भएर बसेछे। के भएछ त्यसलाई? मेरो पैसा मन मरेर अब अर्कै खोज्न थालिछ क्या।
ओए के गरी बसिछ फेरि यहाँ एक्लै आएर?
जाग त्यहीँ ओइ ओइ भन्दै आउने, म तिम्रो ओइ हो? मेरो नाम छैन? के हो ओइ भनेको?
को होस् त अनि, को होस् त? ओइ नभएर को होस् मेरो?
ए
हँ,
दिदी सासू होला नि।
पागल भइस् क्या?
अब बहिनी लग्न लासी दिदी सासू त भयो नि अब।
कसले भन् तेरो बहिनीले ले भन्।
त्यो नत्र के खाना घर लडेर राखेछस् त?
यता कुरा सुन मेरो।
धेरै मलाई थर्काएर बोल्ने होइन है, मैले रिस उठ्छ। जो चोर उसको ठुलो सर गर्ने, हँ?
को चोर?
तिमीहरू चोर, तिमीहरूको बाउ र त चोर बदमास।
त चोर होस् बदमास। बाउको कुरा बुझ्नु छैन के छ, घरको कुरा सल्लाह गर्नु छैन, यसो बुझ्नु छैन, केही छैन। बाले उहाँ तैँले दाइजो लिएनस् भनेर तेरो बहिनी माग्न जाने भनेर कुरा गर्दैछन्।
गरे गएर ल्याइन, मन पराएस् त के भयो त?
कसले मन परायो के? कसले मन परायो?
तिमीले अरू कसले मन पराउँछ? कसले मन पराएर बिहा हुन्छ र? बाउले मन पराएर अब बिहा गर्ने त होइन होला मेरो बहिनी।
मैले मन पराएको थाहा पाइस्?
अयो हान्छस् रिस उठाउँछ।
हात छोड्ने काम नगर है तैँले। खालेस् नि अहिले ड्याम कि ड्याम है पिटेर फेरि पठाउँछु फेरि कान्छी स्वास्नीलाई।
तेरै कान्छी सासूलाई पिटकै गर।
बाले दाइजोको लागि दुनियाँदारी तँलाई त्यस्तो व्यवहार गरेर रहेछन्। अब मैले बाको कुरा पनि सुन्दैन, खुरुक्क घर हिँड।
त्यो त भन्ने मात्रै हो। अब मलाई
तँलाई मन छैन यदि हुँदै हुन्न भन्छस्, तँलाई तेरो अन्तै सल्किसकेछस् भने अब सिधा कुरा गर, जान्न एक हुन्न दुई हुन्न भन्, म आफ्नो बाटो गरौँला। होइन भने बाले उपद्रव गर्दैछन्, नचाहिने कुरा गर्दैछन्, अब म बाको कुरा नि सुन्दैन, बाको नियत तँलाई निकाल्ने नै रहेछ भन्ने कुरा मैले बुझेँ। हिँड, त्यही घरमा छुट्टिएर बस्नु पर्ने भने छुट्टिम्ला, होइन भने घर गरेर खाने भयो भने खालेस्, नभए अब छुट्टिएर बाहिरै अब कतै गएर भाडामा बसेर भयो भने गरौँला। म त तँलाई लिन भनेर आएको।
लिन आउनेको घमण्ड फेरि यत्रो।
तेरो बोली छ नि, तेरो बोलीले गर्दा फेरि
हिजोको दिनमा तिमीहरूको घरले हो मलाई बोल्न सिकाएको, म कस्तो थिएँ तिम्रो बाउले बोल्न सिकाएको हो मलाई।
थिइस्। मेरो बाउले के सिकाउँथे?
मलाई कम अत्याचार गरे?
मेरो बाउले गुखा भन्ने सिकान्छेस्?
धेरै नबोल है तिमी, धेरै नबोल। अहिले मैले यहीँ गुन्द्रुक खाँदै खापिदिउँला फेरि।
अहिले मैले नि खान्छु नि फेरि तँलाई। खुर्कै हिँड्छस् कि हिँड्दैनस् घर?
झुकेर माफी माग्ने मसँग।
झुकेर माफी त माग्ने चलन छैन हाम्रो त, त्यस्ता कुरा हुन्नन्।
ए तिम्रो बाउको गल्ती हुने अनि माफी, तिम्रो बाउको गल्ती हुने अनि माफी नमाग्ने?
अब उसकै गल्ती, ऊ चाहिँ बाको कुरा सुनेर ए लट्ट मलाई नसोधेर एक शब्द नउ गरेर स्वात्त घर छोडेर माइत जाने।
तिम्रो बाले मलाई कुन हदसम्मको व्यवहार गर्छन् भन्ने कुरा तिम्रो यो किरा परेको बुद्धिले बुझ्छ
जुनसुकै हदसँग व्यवहार गरे पनि मसँग भन्ने हो कि घर माइत जाने हो?
भनेर बुझ्छौ?
किन बुझ्दैन?
आँखा र कान त डम्म बिर्को लाएर बस्छौ त।
कहाँ बिर्को लगाएको छु? खुरुक्क हिँड्ने भए हिँड, होइन भने फेरि राम्रो हुन्न नि।
माफी माग पहिला।
माफी त तैँले मेरो खुट्टामा छ र मैले गल्ती गरेँ बुढा, ससुराको कुरा सुनेर वाट्ट हिँडेँ, मैले तिमीलाई सम्झाउन सकिनँ भनेर माफी माग छिटो।
अहिले माग्दैन। मैले भन, मैले बाको कुरा विश्वास गरेँ, बाको कुरा विश्वास गरेँ मैले।
खुट्टा ढोक, खुट्टा ढोक, ल ल खुट्टा ढोक।
अब मैले गल्ती गरेछु बाको कुरा विश्वास गरेर, अबबाट मैले बाको कुरा विश्वास गर्दिनँ भनेर मसँग माफी माग।
अँ त्यति भन् पनि, अनि यहाँ खुट्टा नि ढोक के।
अहिले तानेर पछार्दिनँ यहीँ अहिले।
अहिले पछार्ने छ, मैले चाहिँ पछारौँला।
जो उसले गल्ती गरे अनि
माफी माग छिटो, मलाई माफी मागेर हिँड घर, मैले तँलाई लिन आएको छु, छिटो हिँड।
हिँड्दैन, थर्काइ थर्काइ जाने के मैले ऋण खाएको छु र? मायाले सम्मानले भन्ने, सम्मानले भन्ने।
ऋण के ऋण खानेको कुरा हुन्छ? फेरि हेर दिवस पत्र लेखेर तँलाई फेरि घर न घाटको बनाउन आइज, छिटो हिँड।
यत्रो 2 महिनासम्म नदिएर के हेरेको त? मैले त उहिल्यै मागेको त डिभोर्स त।
के को कापी? कापीमा के लेखेर राखेको छस्? ए यो त दुनियाँसँग लभ लेटर लेखेर बस्दिरहेछ क्या हो,
अब म चिठीको जमाना छ, लभ लेटर लेखेर बस्छु।
पागल जस्ती। काम पाइनिस्, दिमाग बौलाउनु लाग्यो क्या हो? कापी कलम लिएर हिँडेपछि हिँड।
घमण्डी एक नम्बरको, माफी माग्न सक्दैनौ?
माफी माग तैँले,
यताबाट जाने हो क्या घर, उता हो र बाटो बौला जस्तो।
माफी माग। जुठेको छोरालाई माफी मगाउँछस् तैँले?
जुठेको जुठेको छोरा हो माफी माग्ने।
बढी नहो।
अनि छ नि हजुर, अब छोरोको अब जाउँ भनेको सानो तुनो कामले अब त्यही त हो नि, अब काम भनेको आइहाल्छ। अब कामको कारणले गर्दामा ऊ आउनु भ्याएन। हेर्नुहोस् हजुर, अब
मान्नु त मान्नु भए नि बा, सम्झाउनु त सम्झाउनु भयो नि।
सम्झाएर बुझाएर सबै खुसी बनाएको छु। पिर नमान, तिमीलाई के होला, दुःख पाउला, मैले भोलि समस्या पर्ला भनेर तिमीले ठान्छौ नि, नठान। आज जस्तो आजको दिनमा हामी हाँसी खेलेर रमाइलो गरेर दिन जस्तै सदा सर्वको लागि हाम्रो यही दिन हुन्छ, रमाइलो हुन्छ, खुसी हुन्छ। सुन्नुहोस्, अनि छ नि, अब त्यो कारणले गर्दामा आउनु भ्याएन। अब बुहारीलाई पठाइदिनुहोस्, म उतै लगेर ट्याक्क जोडी मिलाएर सिन्दुर गरिदिउँला।
कस्तो कुरा गर्नुहुन्छ क्या बा, फेरि लिएर आउनु पर्थ्यो नि, उहाँ नआइकन म चाहिँ अनि कसरी जाने त नि तपाईँसँग फेरि?
उसले मैले भनेको जाउँ हिँड भन्दाखेरि अब सानो तिनो काम छ मेरो, अब यो महत्त्वपूर्ण काम चाहिँ सुनाउँदा सानो छ तर महत्त्वपूर्ण काम छ, आज चाहिँ जान मिलेन भन्ने कुरो भएर अनि म आएको।
ल ल ठिकै छ त। अब तपाईँ आउनुभयो खुसी लाग्यो मलाई। सकभर जहीँ नै आउनु पर्ने थियो, त्यो जहीँ आउनु पाउनु भएन छ। अब मेरो बहिनी म तपाईँहरूको साथमा दिन्छु। भोलि पर्सि आइँदो वर्षपछि देखि आजदेखि फाल्टो कहिले मेरो बहिनीलाई दुःख नदिनु होला, ज्वाइँलाई पनि नदिनुहोस्, तपाईँले पनि नदिनु होला। अब नजाने ठाउँमा र नबुझ्ने ठाउँमा अर्कै बुद्धि दिएको त्यो फाल्तु कुरो हो, हेला गर्नु पाइँदैन। अब तपाईँहरूकै हातमा हो, अब म दिइसकेको छु। अब मैले के भन्नु र, अब एउटै भएको बहिनी हो, अर्को त जेठी बहिनी पनि दिएको हो मैले ज्वाइँलाई हो, पहिला पनि हो, दुईवटा बहिनी हो। अब एउटा बहिनी अब यहाँ अब माइतीमै बसेछ, अब माइती बसेर अब एउटा बहिनी छ।
त्यही माइत बसेर त म जान परेको हो त,
अब यो कान्छी बहिनी चाहिँ अब म दिएको छु, कहिले पनि हेला नगरिदिनु हुन्न, राम्रो अब अर्थ बुद्धि दिनु।
त्यसले घर गरेर उहीँ बसेर त म जानै पर्थ्यो।
हेर्नुहोस् हजुर, हो मलाई थाहा छ सबै कुरो। अब तपाईँको बहिनीले दुःख पाउला, भोलि भनै आउला, जहिले कुट्ला पिट्ला भनेर तपाईँको चिन्ता मानेको होइन त। विषयवस्तु यही हो। तर यो विषयमा चिन्ता पनि मान्नु परेन, दुःख पाउला भन्नु नि पर्दैन। आज जस्तो तपाईँ हामी बसेर हँसिला भएर शुभ कुरा राख्दाखेरि जस्तो खुसी छ नि त्यस्तै खुसी हुन्छ। त्यो नमान, ढुक्क बसे हुन्छ।
ल ल ठिक छ। मैले किन पिर मान्ने र? म अब मेरो अब चेली हो, पहिला चेली पनि घरबाट बिग्रेर यहाँ बसेछ। अब यो कान्छी चेली छ मेरो बहिनी, अब उसले दुःख कहिले पनि पाउनु भएन। सधैँ लागि सुखमै होस्, कहिले दुःख नहोस्। मैले भन्ने कुरा यति नै हो।
त्यसको लागि त हेर्नुहोस् हजुर, तपाईँले चिन्ता पिर केही पनि मान्नु परेन। अब हामीले पनि थाहा छ सुखै पाउनुपर्छ, सुखै खानुपर्छ, एक जुम्रो लाउनुपर्छ, एक पेट खानुपर्छ, इष्टमित्रको अगाडि खुसी सालले राख्नुपर्छ भन्दा त मलाई पनि यो ज्ञान छ नि हजुर, किन पिर माने के? अनि नानी अब तिमी बुहारी हो, जस्तो आजको दिनमा अब सरर कुरा गरेर हँसिलो भएको छौ नि, अब त्यस्तै सधैँको लागि यही हुन्छ, चिन्ता नमान, पिर नमान।
हुन त हो बा, अब उहाँ नआउनु भएर म त कस्तो
होइन मैले भने
नराम्रो लाग्यो। उहाँ नआउनु भएको भएर मलाई कस्तो नरमाइलो लाग्यो बा। सम्झाउनु त सम्झाउनु भएको नि,
सम्झाएको छु, राम्रैसँग सम्झाएको छु, पिर नमान। अनि बाबु
भोलि फेरि उहाँले केही त भन्नुहुन्न होला नि तपाईँले लगिदिएर
भन्दैन भन्दैन, भन्छ भने त कुरै नमान, पिर नमान।
मलाई अस्वीकार गर्नुहुन्छ कि?
अनि बाबु
सिधै भन्नु न, के भन्नु खोज्नु भएको भन्नु।
अब भन्नु त के भन्नु नि, अब म सिधै भन्छु। अनि दाइजोको कुराकानी चाहिँ के भइरहेछ नि अहिले?
ए दाइजोको कुरा तपाईँले किन चिन्ता गर्नुभएको दाइजो? मैले औँठी सिक्री सबै बनाएर राखिराखेको छु, अनि अरू सामानहरू टन्नै छ। म घरमै गाडी बोलाएर म घरमै ल्याउन लाउँछु गाडीमै दाइजोहरू।
ए ठिकै भयो त, त्यति भए त भइगयो नि।
अब तपाईँहरू अब बोकेर अब पठाउनुहुन्थ्यो, अब तपाईँहरू अब सक्नुहुन्न, त्यही भएर म गाडी बोलाउँछु, गाडीमै म पठाइदिन्छु दाइजोहरू सबै कुरो, चिन्ता मान्नु पर्दैन त्यसमा चाहिँ। ल
म त किन चिन्ता मान्नु नि, अब त्यही अब सकसक लाग्यो मनमा, अब त्यो यसो मेरो त बोल्ने बानी के, दाइजो साइजो के छ भने बोल्ने बानी र त्यो भइगयो नि ढुक्कसम्म
होइन यो
अनि फेरि बा अस्ति न त अनि ए काम गरे हुन्छ भन्नुहुन्थ्यो त, फेरि अहिले फेरि दाइजोको कुरा गर्नुहुन्छ।
पनि। दाइजोको कुरा त अब मैले भन्नै नपर्ने हो, तपाईँले बुझ्नै पर्ने हो। तर किनभने मेरो त फ्याट्ट बोल्ने बानी, बोलिदिइहाल्ने मैले त,
त्यही म पनि बुझ्छु दाइजो अब चलेको रीति हो पहिलादेखि, त्यही भएर अनि मैले बुझेको थिएँ। अनि अब दिनु पऱ्यो भनेर सोचिरहेको थिएँ, तपाईँले अब हजुर फ्याट्टै भनिहाल्नु भयो, अनि मैले पनि भनिहालेँ। ल
मेरो त फेरि ट्याक्टुक बोल्ने बानी। ल अब बुहारीलाई यसो बिदाबारी गरिदियो नि त, लिएर जान्छु म।
ल हजुर,
जाउँ बुहारी,
जानु र दाइ,
अब के गर्नु, अब झुन्डेर मर्छु भने आफूले नै अब झुन्डेर मार्नु भन बरु दिएकै राम्रो हो बरु।
ल हिँड ल हिँड, जे भयो भने त्यही मिल्छ कि, सबै कुरा चिन्ता मान्नु पर्दैन।
ए हजुर जाने भन अगाडि बरु यसो मिठो मसिनो के छ यसो तातो खाएर जानु,
आफू जन्मेको घर।
पर्दैन पर्दैन, त्यो दुःखै मान्नु पर्दैन क्या, हामी त्यसै सन्तुष्टि छ।
होइन अलिकति तातो कुरा केही कुरा खाएर जानुहोस् न।
तर आज तपाईँको बहिनी अब मेरो बुहारी पाउँदा त मलाई त्यसै खुसी छ। अब बरु छिटो गरौँ, तपाईँ के खानुपर्छ भनेर चिन्ता मान्नु पर्दैन।
हामी त्यस्तै सन्तुष्ट छौँ हजुर। ल बहिनीलाई ल हस् त हजुर,
ल हस् त, ल हस्
ल दाइ
नमस्कार।
ल ल ल
गएँ है त, आफ्नो जन्म घर छोड्दाखेरि कस्तो नरमाइलो लाग्ने रहेछ, मन त रोएको छ अब
के गर्नु बहिनी अब,
ल हिँड्ने भाइ,
गर्नु। ल राम्रोसँग बस्नु है दाइ।
ल ल जानु, हुन्छ हुन्छ
ल ल ल त हजुर, हजुर पिर्न मान्नु पर्दैन।
हुन्छ, म पिर्न ल ल ल हुन्छ ल।
ल यस्तै हो, राम्रोसँग बस्नु न है।
के गर्नु अब, दुई बहिनी भएकोमा पहिला जेठी बहिनी बिहे गरेर त्यही घरमा दिएँ, फेरि कान्छी बहिनी पनि त्यही घरमा म जानु पाएन भने, मलाई दिएन भने ए झुन्डेर मर्छु दलानमा भनेर भने, झुन्डेर बरु मर्नु लाउनु भन्दा बरु दिएकै राम्रो हो। म भोलि पर्सि म दुःख पो पाउने हो कि जस्तो पनि पिर छ मलाई, भनेको मान्दैन मेरो बहिनीहरू, करै लाग्छ कोरो लाग्छ। जे होस् अब आफ्नो घर व्यापार गराएर खाऊ, कहिले दुःख नहोस्। यसो भित्र जानु पऱ्यो, अलिअलि तातो कुरा खानु पऱ्यो।
अनि के तिम्रो घर त साली आएर स्याहार सुसार गरिदिएको घर नि के हो त? जुठेलाभरि भाँडा छन्।
अहिले आइछैनन् कि हिजोबाट
कोसँग बोलेछ क्या यो?
बानै। ए बोले होइन यार, कोहीसँग कोसँग बोल्छु भने?
यो को हो? यो केटी को हो?
को केटी?
यो को हो यो मेसेन्जरमा?
मलाई के थाहा त यो?
किन लभको चिन्ह पठाइछ त नि?
हावा हावा कुरा नगर है तिमी फेरि।
दुनियाँतिर मुख चारेर काहीँ कोही नपाएर अब नहुन भन्दा कानो मामा जाति भने जस्तो म भन्दा नि घिनलाग्दा गएका छोरछोरीका आमाले मात्रै हेरे अनि यही भयो भने ठिक छ बरु भनेर अनि मलाई लिन गएको हो क्या यो?
मैले चिन्दैन कि तँलाई? धेर नगर है, धेर नगर।
मैले थाहा नपाएको हो र।
त भन्दा कति राम्रा राम्रा केटीहरू आथे आउन त, तर जे जस्तो भयो नि आफ्नो स्वास्नी आफ्नै हो भनेर मैले
आउँछन् आउँछन्, आँखा फुटेका र कान नभएका आए मात्रै हो।
सम्झेर त्यत्रो भाती गरेको छु। फेरि तिमी फेरि धेरै बढी हुने काम नगर।
यो को हो त यो? किन यत्रो दुनियाँ केटीलाई साथी बनाएको?
साथी त उहिल्यैदेखिका साथी हो नि त्यो त, सँगै पढेको कलेज पढेको साथी हो कि।
म नभएपछि त तिमी त ए म नभएपछि त तिमी त यस्तो पो गर्दा रहेछौ होइन?
के गरेछु र?
के गरे छैनौ? दुनियाँ केटी को कोलाई साथी बनाउने, फेसबुक फ्रेन्ड बनाउने, थुक्क तिमीलाई लाज शर्म नभएको।
मैले बनाएको होइन, बनेका हुन्, आफै आएका,
आउँछन् आफै आउँछन्, अलिकति पनि लाज शर्म घिन केही नभएको मान्छे रहेछ यो त।
आफै बनेका हुन्।
ल हेर त,
खै तेरो मोबाइल चेक गरौँ त,
ए दुनियाँ केटीलाई साथी गराएर यस्तो गरेछ क्या यसले।
के भयो त, के भयो त? केटी साथी हुन्नन् र?
किन किन हुन्छन्? गतिलो मान्छेको हुन्छन्? हँ? त्यस्तै गर्नु थियो भने मलाई किन लिन गएको?
के अगतिलो लिन गएको हो र बाथरुममा भेटेको?
हिँड भनेर टानेर लिएर आएको होइन?
त्यो त हिन भनेको त फेरि पछि तौलेस पछि भनेर
त्यही त म पछुताउँछु कि को पछुताएर संसार मुख हालेर कहीँ कोही नमिलेर उ गरेको नि।
खालि झगडा गर्न आउँछ, झगडा गर्न आउँछ खालि।
दुनियाँसँग बोलेपछि आउँदैन झगडा गर्न।
ऊ बाले त तेरो बहिनी लिएर आएछन् हौ, आइपुगे पो त।
के हो भाइ, के हो छोरा भाइ?
यो फेरि यहाँ आएर बसेको त
ओ अर्को बुहारी आइछ, तिमी निस्केर जाऊ, किन बस।
के कुरा गर्छ यो बाले?
खोइ किन आएकी त?
के कुरा गर्ने भनेको नि? ए अर्को ल्याइछ,
मेरो घर किन आउँछु? मेरो पैसासँग किन?
अनि अस्ति न त जा जा भन्दाखेरि ए मैले अब सम्बन्ध तोडेँ, अब म जिन्दगीमा फर्केर जान्न त्यो घरमा भन्थिस् त, अनि अहिले चाहिँ किन आएकी होस्?
ए साली नानी, ए साली नानी, के हो मेरो बासँग बिहा गरेर आएको हो र?
अहिले जे पाए त्यही नभन्नु के भिनाजु।
कस्तो कुरा गरेको, चाहिँदैन कुरा।
भिनाजु नि के भन्ने अब छोडिसकेको हो।
बुहारी तिमी निस्केर जाऊ, यहाँ बस्नु पर्दैन। यी अर्को आई बुहारी, अर्को यो घरको लक्ष्मी अर्को आई।
के हो भित्राउने हो त्यसलाई?
तेरो हातमा छ
तेरो हातमा छ नभने अहिले तेरो।
अहिले।
यस्तो गर्छेस् ठाउँलाई, यस्तो गर्छेस्, अनि के गर्न आएकी हो त फेरि फर्केर?
ल म निस्केर जान्छु, बस तेरो सालीसँग।
त्यस्ता कुरा नगर है, फाल्तु कुरा नगर।
ल्याएको छ त तेरो बाउले।
बाउले पो ल्याएछन् त, मैले ल्यायो र?
2400
बाले राख्छन् नि अनि के
त पहिले यसरी मिलेर बसेको भएदेखि म आउनै पर्थेन त।
के भनेको त
पर्थेन के कामै।
बुहारी?
के भनेको भन्छन् बाले फेरि।
तिमी
अब बाले लिएर आएको अनि मैले राख्ने कहाँ चाहिँ अब बनाउनु पर्यो अब।
त्यो बासा आँखी त मेरो ससुरो अन्त केटा नपाएर
ओ बाले उहाँसँग कुरा गराइदिन्छु भनेर ल्याउनु।
ए बुहारी तिमीले के बोलेको? नचाहिँदो नचाहिँदो कुरा। छोरा ल्याएको, छोरालाई छोरासँग राख्ने।
छोरालाई त छोराले ल्याइसक्यो त, किन बाउले लिएर आउनु भयो त?
अनि तँले चाहिँ किन पहिले जा जा भन्दा नआएकी होस् त नि?
म जेसुकै गरौँ
अब जिन्दगीभरि म जान्न त्योसँग नाता तोडेँ भने के अरे तैँले अहिले फेरि किन दौडेर आएकी त?
होइन, मैले त
त्यत्रो दिन मैले जा घर गरेर खान पर्छ भन्दाखेरि किन नआएकी होस्?
मेरो पैसासँग म त जेसुकै गरौँ, तँलाई चाहिँ के को खाँचो त?
पैसँग ए 10 महिना गएर माइती बस्ने अनि उ गर्ने गरेन।
ए बुहारी यता सुन, तिमीले त पहिला ए तिम्रो छोरासँग त घाँस बाँस कपास सबै टुटे, मेरो खुसी, म हिँड्छु भन्थ्यो नि। तिमी त्यो भन्नु साथै मैले अर्को बारी ल्याइहालेँ, तिमी खुर्को हाल।
ल म निस्केर जान्छु, त्यसो भए बस।
बसकै बस, यहाँ बस्दा कुरा गर्छु म।
के कुरा गर्छौ? के को हगनको बेला लगन भने जस्तो के को जुत्ता लाखाउ त तिमी फेरि?
कुरा लगाइहाल्छु नि जुत्ता, जुत्ता नलाएर कुरा हुन्छ।
घर पनि बाँस पनि छुट्यो, कपास पनि छुट्यो, घाँस पनि छुट्यो, बोली पनि छुट्यो। म त आफ्नो खुसी लाएर हिँडेँ भनेको थियौ नि। जाऊ गइहाल गइहाल।
ए बा
हाम्रो अर्को बुहारी कस्तो सुन्दर झपक्क पलेको त्यहाँ।
यो त अनि कतिवटा केटासँग फोनमा बोल्छ त भिनाजु, थाहा छ तपाईँलाई?
हो र के हो
अर्कैसँग जान लागि कि छ यो?
के हो के हो सोध्न तेरो सालीलाई।
दुनियाँसँग फोनमा बोल्छस् र त?
तेरो बाउको कुरा सुनेर घरबार बिग्रेर पुगेन, अब तेरो सालीको कुरा सुन।
अस्ति न मैले कुरा गर्दाखेरि घर जा भन्दाखेरि ए म त त्योसँग नजाने हो, अब ए यहाँ जापान जानेसँग जाने हो भन्दै भिडियो कल गर्थ्यो, देखाउँथी यसले मलाई फोटो देखाउँथी त।
ए छोरा, ए छोरा, मेरो कुरा सुन पहिला।
भन्नु
मलाई बुहारीले के भन्यो भने पहिला, ए बुहारी हिँड घर जाउँ भन्दाखेरि, ए तिम्रो छोराको घर, तिम्रो घरमा त घाँस पनि छुट्यो, बाँस पनि छुट्यो, बोली पनि छुट्यो, घर बस्नु पनि छुट्यो, म आउँदिनँ, मेरो खुसी गर्छु, मेरो विचारमा हिँड्छु, कसैको दबाबमा बस्दिनँ भनेर फुर्ती गर्थ्यो।
न
त्यही भएर मैले अर्को ल्याएको, यसलाई खुरुक्क निकाल्ने। लु मेरो अर्को चट्ट परेको बुहारी छ, त्यो बुहारीसँग घर व्यवहार चलाएर बस्छ अब।
निक्लिदिउँ म।
के हो कुरा,
कस्तो के हुने हो?
के सोच छ विचार, त्यस्ता कुरा छन् नि।
अब भौ नि त, मैले के गर्नु त?
के छ जवाफ भन न तिमी।
केही छैन, किन जवाफ दिने मैले दुनियाँलाई?
जवाफ योसँग जवाफ भएदेखि दिने थिइन
त्यही भने हो, जापान जाने केटासँग जान खोजे हो,
हो लु भनेको हो नि भनेको। देखेछस् तैँले भनेको दुनियाँको कुरा सुनेर त घर बिगार्ने खालि। दुनियाँको कुरा सुनेर के सत्य हो के नसत्य हो बुझ्न सक्दैनस् आफूले।
ए बुहारी, ए बुहारी सुन्यो,
केही त सत्य के हो भनेर सोध्न पर्यो नि त।
तिमीलाई यतिकै माया रहेछ हिजो अस्ति किन मसँग ठुल्ठुला स्वर गरेर चाहिँ आमा
हो, किन छोडेर यत्रो यत्रो
ल आएर
छोरा जानु
टाइमसम्म माइती गरेर बसेको छ?
हुल्ली के हुल्ली तँलाई हुल्ली। ल ल ल जोडी बाँध, ल जोडी बाँध।
बाँच्छ त।
तँ जान खुरुक्क जा, किन आखियोस्? अब जिन्दगीभरि म त्यो घरमा जाँदिनँ, म चाहिँदैन त्यसलाई
जाउँ म।
चाहिन्न पोइ
भन्दाखेरि भनेर चाहिँ बस्ने
कान्छी सासी ल्याएको पोइ मलाई किन चाहियो त नि?
मैले ल्याएको हो
ल्याएनस् भने हिँड, गिटी कुटेर भने खाम्ला हिँड उठ जाको।
बा। अब किन ल्याएको थियौ त्यसै सर सल्लाह नगरेर मैले ल्याउनु पर्दैन भन्दा भन्दै किन ल्याएको?
छिमेक
उसले ल्याउन पर्दैन भने रहेछ।
भने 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 अहिले तेरो कोही भेटेर भनेको भन्छस्।
ए मेरी आमै नि, मेरी आमै कुरा सुनेर साध्य अपित्र भएर अर्को लिएर आएको।
यस्ता अपित्रको कुरा सुनेर यहाँ
कहाँ जान्ला भने कहाँ जान्ला?
आफ्नो घर अलक्षिणी राक्षसी रहेछ।
गिटी कुटेर भयो नि खान्छौँ हामी।
किन बौलाएको त नि नानी? अब यी बाले त जे नि भन्छन्।
अनि गिटी कुटेर खानु त मन त रहेछ त।
तिमीहरू चाहिँ किन बौलाएको हो नि? अलक्षिणे बुढाले मैले सम्झाइसकेको छु भनेको होइन?
तिमी चुप लाएन भरे चुप लाएर कतिन्जेल घुम्ला, कतिन्जेल हिँड्ला, त्यही 2-4 वर्ष होइन, 2-4 वर्ष त यही घरमै आएर दोब्रिनै पर्छ, खानै पर्छ।
तिनजन घुम्ला दोब्रिनै पर्छ। तिमी धोक्रे बुढाको कुरा सुनेर म अब यहाँ के हेरेर बस्ने यो घरमा?
ए भाइ मलाई ढोक्रे बुढा भन्छस् तैँले?
ए बुहारी, तेरो छोराले बिहा गरेको छ र बुहारी भनेको? धोक्रे नभने के भन्ने त? घोक्रे घोक्रे ठ्याक्कै नभएको।
धेरै ठुलो कुरा कहाँ जानला, बस त्यही घरमै।
बस्दैन म, के गर्न बस्ने?
यदि जानै पर्छ भने त्यहाँ दाइजो आउँदैछ, दाइजो घरभित्र आएपछि अनि कहाँ जानु पर्छ जा।
ए के को लागि दाइजो? किन दाइजो? किन दाइजो? के को लागि दाइजो?
तिम्रा दाइले अब गाडीमा रिजर्भ गरेर घरमै ल्याइदिन्छु भने तँ पनि गाडी घरभित्र हुरिसकेपछि
के प्रमाण छ यो घरमा म आएको भन्ने? के प्रमाण छ र मेरो दाइले दाइजो ल्याइदिन्छ?
परमान
त्यो दाइजो मरेको सारा संसार पैसा म मर्न आँटेको अलक्षिण्या बुढो।
जानै पर्छ भने त्यो जति मैले भनेको त्यही हो। बारी फुर्ती गरे तिमीले,
बुहारी कसलाई बुहारी भनेको? तेरो छोरासँग मैले मलाई बिहा गरिदिएको छस् र बुहारी भनेको?
तिमी नजाऊ के नजाऊ,
जान्छु म, बस्दैन यस्ता अलक्षिण्या बुढाको घरमा।
2-4 वर्षमा त यही घरभित्र आउँछ, यही घरभित्र पस्छ, दोब्रिन्छ। अलि ठुल्ठुलो गरेर साना भएर नहिँड बारी। जानै पर्छ भने पनि दाइजो भित्र गयो भने हुने। अब सबभन्दा मेन त अब मलाई प्रमुख भनेको उद्देश्य दाइजो हो। अब दाइजो आएपछि गएको भए चाहिँ मलाई सन्चो हुन्थ्यो। अब बुहारी आए, अब यो बुहारीलाई कसको छोरा समाधान ल्याएर च्याक्क जोडी मिलाएर राखिदिनु। अब मलाई तनाव पो भयो त। दाइजो नभित्रै गयो नि बुहारी निस्केर गयो, दाइजो आएको भए हुन्थ्यो। दाइजोको लोभले बिहे गर्यो। अहिले अब न यता न उता, न छोरा बस्यो न बुहारी बस्यो।
मलाई त साह्रै गाह्रो पो भयो। अब के गर्नु त मैले?